भनेर क्याप्टो सेम्के अगाडि ल्याएँ होइन, त्यसको बारेमा भन्यो। अब त्यो जस्तै अब हाम्रो प्र्याक्टिकल रूपमा अब क्याप्टो सेम्के भनेको त के हो भनेदेखि हामीले एउटा बाँचुन्जेलसम्म स्टार्ट गरेर गर्ने कुराहरू भयो। अब यसलाई हामीले अर्को रूपमा कसरी बुझ्नु पर्यो भनेदेखि प्र्याक्टिकल रूपमा हाम्रो जीवन मात्र होइन, हाम्रो मरण पनि हुन्छ नि त, होइन? मरणसँग सम्बन्धित हाम्रो बार्दोहरू हुन्छ, होइन? अब हामीले गरिरहेको कुराहरू हो क्या, अब कुनै नौलो कुरा होइन, तर त्यसलाई चाहिँ अलिकति विस्तृत रूपमा बुझ्नुपर्ने, कर्मकाण्डहरू किन गर्नुपर्ने, होइन, यो किन इम्पोर्टेन्ट पर्यो भन्ने कुराहरूको सेरोफेरो र मान्छेको जुनी कसरी फेर्छ, यो संसारमा कसरी आएर मान्छे एउटा जुनी फेर्छ नि। अब जस्तै म आज प्याट्टै मरिहालेँ भनेदेखि भोलि मैले जुनी कसरी फेर्छ र जुनी फेर्दाखेरि आफूलाई कसरी आइडेन्टिफाई हुन्छ, अब म यो ठाउँमा जन्मिन्छ होला, यो ठाउँमा जन्मिँदैन होला भनेर आफैले आफूले कसरी चिन्ने भन्ने कुराहरू चाहिँ प्र्याक्टिकल कुराहरू हो, होइन? अस्ति क्याप्टो सेम्के भनेको जिउँदाखेरि स्टार्ट गर्ने विधि एउटा हो, अन्तिम चरण भनेको आफ्नो मरण हो र मरणको बेलामा के कस्तो प्र्याक्टिस हुने, कर्मकाण्डहरू किन कसरी गर्ने भन्नेहरू कुराहरूदेखि लिएर चाहिँ अलिकति जानकारी चाहिन्छ। किनभने तपाईँहरूको घरमा पनि मरौ हुनसक्छ, तपाईँहरूको के भन्छ घर परिवारमा मरौ भाउ हुन्छ, हाम्रोमा हुन्छ। त्यो जस्तै खालको हामीले पनि यसो बुझाउन सक्ने एउटा सन्देश दिन सक्यो भनेदेखि अनि उसलाई त्यो मर्ने तरिका भन्छ, the art of dying कुरा बुझ्नुभयो। जीवन जिउने कला त सबैले सिकाउँछ धेरै थोरै, मर्ने कला पनि सिकाएको छ कि बुद्धले, है। The art of living and dying, त्यो हो बुद्धको मूल कुरा। अनि अब यसलाई अब हाम्रो फर्स्टमा जीवन कसरी हुन्छ र मृत्यु गर्ने बेला मृत्यु कसरी हुन्छ, के कसो गर्नुपर्ने भन्ने कुराहरूमा हामीले प्रिपेयर हुनुपर्छ, जीवनमा नै प्रिपेयर हुनुपर्छ। त्यसको लागि त हामीले अस्तिदेखि धेरै कुराहरू थ्योरीमा पनि गयो, होइन, प्र्याक्टिकल रूपमा धेरै थोरै गयो, तर अब मरण सम्बन्धी पनि कुराहरू हामीले बुझ्नुपर्छ। त्यसकै सेरोफेरोमा कुरा गर्नु पर्दाखेरि हामीलाई बुद्धले अब हिनयान पुस्तक अनुसार भनौँ न, अभिधर्म पिटक अनुसार कसरी सिकाएको छ भन्दाखेरि 12वटा जुन प्रतीत्य समुत्पाद भन्छ, होइन, त्यो 12 इन्टरडिपेन्डेन्स भन्छ। 12 इन्टरडिपेन्डेन्स भनेको चाहिँ, इन्टरडिपेन्डेन्स भनेको एउटाले अर्कोसँग डिपेन्ड भएको, एउटाले अर्कोसँग लिङ्क भएको, है। 12 इन्टरलिङ्क जस्तो खालको कुराहरू इन्टरडिपेन्डेन्ट भनेको है। भनेपछि दिले दिजुवा भन्छ, यहाँबाट यो जन्मिने, यहाँबाट यो जन्मिने, यहाँबाट यो जन्मिने, यसको कारणले यो, यसको कारणले यो, यसको कारणले यो, यसको कारणले यो भनेर इङ्ग्लिसमा त्यसलाई रिप्पल इफेक्ट भन्छ। रिप्पल इफेक्ट भनेर तपाईँलाई थाहा छ, जसरी पानीमा एउटा ढुङ्गा हाल्यो भनेदेखि तरङ्ग धेरै हुन्छ नि, त्यसलाई रिप्पल भन्छ इङ्ग्लिसमा। त्यो रिप्पल इफेक्ट जस्तो हो, किनभने ढुङ्गा त एउटा फाल्नु भएको तर तरङ्ग अनन्त हुन्छ नि। त्यो जस्तै खालको कर्म भन्नेमा पनि तपाईँले एउटा कर्म राम्रो अथवा सुकर्म अथवा दुष्कर्म, जुनै पनि राम्रो नराम्रो कर्म गर्नुभएपछि त्यसको इफेक्ट, रिप्पल इफेक्ट भनेको अनन्त हुन्छ। त्यसलाई हाम्रो बुद्ध धर्ममा कसरी भनेदेखि एउटा जुनी के भन्छ, एउटा एक ताल पुण्य गर्यो भनेदेखि अनन्त जुनीसम्म धनी हुन्छ भन्ने, एउटा चाहिँ मारकाट गर्यो भने अनन्त जुनीसम्म आफै पनि पशु भएर चाहिँ मान्छे अथवा किरा फटेङ्ग्रा भएर मान्छेले आफूलाई मार्छ भन्ने कुराहरू जस्तो आउँछ नि। त्यो आउने कुराहरू के भनेदेखि रिप्पल इफेक्ट हो, बुझ्नुभयो? एउटा शान्त पोखरीमा ढुङ्गा हान्यो भनेदेखि त्यसले रिप्पल क्रिएट गर्छै गर्दैन, तरङ्ग ल्याउँछै ल्याउँदैन? एउटा ढुङ्गा हानेको एउटा मात्र तरङ्ग हुन्छ कि अनन्त तरङ्ग हुन्छ? हो, त्यो जस्तै हो कर्मको फल भनेको, एउटा गरिसकेपछि त्यसले धेरै रिप्पल इफेक्ट लिएर आउँछ है। अनि त्योलाई बुझ्नुको लागि के भन्छ, हामीले कर्मको बारेमा सिक्नुपर्छ। र अहिले त्यहीसँग सम्बन्धित 12वटा प्रतीत्य समुत्पाद भन्छ। अब संस्कृतमा भन्दा त प्रतीत्य समुत्पाद भने के हो के हो जस्तो लाग्छ। 12 इन्टरडिपेन्डेन्स भनेको, 12 इन्टरडिपेन्डेन्स भनेको एउटाले अर्कोलाई डिपेन्ड गर्ने, अथवा योदेखि अर्को जन्मिने, योदेखि अर्को जन्मिने, योदेखि अर्को जन्मिने भनेपछि योदेखि यो, योदेखि यो भने भन्छ नि हाम्रो दिलले दिचुङवा भन्छ। दिलले दिचुङवा भनेको चाहिँ के हो भनेदेखि योबाट यो जन्म भयो, योबाट यो भयो, यो यसको कारणले यो भयो, यसको कारणले इफेक्टले यो भयो, यसको कारणले यो भयो भन्छ नि। त्यो बीज र फलको रिलेसन जस्तो, सम्बन्ध जस्तो। अब 12वटा इन्टरडिपेन्डेन्स के के हो है, 12वटा त्यस्तो रिपल इफेक्ट के हो भन्दाखेरि तेन्डेल हेला चुङ्गी भनेर भन्छ है। यो चाहिँ हिनयान अनुसार तेन्डेल भनेर बुझ्ने तरिका यो हो। तेन्डेल भनेको इन्टरडिपेन्डेन्ट, यो तेमडेल भनेको फेरि हाम्रो हुन्छ नि त्यो आमामामा, त्यो के भन्छ, बाहिरतिर जाँदा खता लगाएपछि तेमडेल हुने रे, खुट्टा अगाडि निकाल्नु हुँदैन, दायाँले दिनुपर्छ बायाँले दिनुपर्छ, त्यो तेमडेल भन्छ नि। त्यो तेमडेल भनेको झिना मसिना तेमडेल हो। मूल तेमडेल यो बुझेन, त्यो झिना मसिना बुझ्दै गयो भने पनि कस्तो हुन्छ भनेदेखि राजासँग सम्बन्ध गर्नुपर्ने, राष्ट्रपतिहरूसँग त्यो देशको सबभन्दा उच्च पदमा भएकोसँग नगरेर त्यो वडा अध्यक्षहरू है, त्यो सानसानो त्यो पुलिसहरू प्रहरी जवानहरूसँग त्यो लिङ्क बनाएर बस्यो भने पनि त्यसले पनि त काम लाग्छ, तर राजासँग बनाउने काम जस्तो लाग्दैन। प्रेसिडेन्ट जस्तो प्रधानमन्त्रीसँग चाहिँ तपाईँको लिङ्क छ भने पनि तपाईँको छिटो काम र धेरै काम हुन्छ कि प्रहरी जवान वडा अध्यक्ष भन्नेहरूसँग चाहिँ तपाईँको साथी बनायो भने ठुलो काम हुन्छ हो। त्यो हुँदाखेरि यो कुराहरू भनेको चाहिँ प्रधानमन्त्री क्वालिटी, प्रेसिडेन्ट क्वालिटी, राजा क्वालिटी भन्ने चाहिँ यो चाहिँ मूल ठुलो कुरा हो। अब त्यो यो हातले गर्ने कि यो हातले गर्ने भन्छ नि हाम्रो, दायाँ खुट्टा पहिला निकाल्ने कि बायाँ खुट्टा पहिला निकाल्ने 9 बजे भन्नुहोस् त भने जस्तो क्या हो। त्योहरू जिना मसिना त्यो तेमडेलहरू चाहिँ हामीले ठुल्ठुलो मान्ने। यो खास तेमडेल भनेको कुरा नै यहाँबाट निस्किने हो। तेन्चिङ डेलवा जो चाहिँ एकदेखि अर्कोसँग चाहिँ रिलेसन भएको, सम्बन्ध भएको, त्यसलाई चाहिँ तेन्डेल भन्छ। तेन्डेल चुङ्गी के भन्छ? 12 इन्टरडिपेन्डेन्स। बुझ्नुभयो? 12 इन्टरडिपेन्डेन्स म पहिला यसमा लेख्छु अनि त्यहाँदेखि म यो गर्छु है त। अब यो चाहिँ फेरि हिनयान सम्बन्ध चाहिँ तेन्डेल भनेको दिले दिचुवा भन्छ, यो हिनयान अनुसार है। अब हेर्नुहोस् है, हिनयान र महायानले बुझ्ने तरिका अलगै हुन्छ। यो हिनयानबाट बुझाउँदैछ, महायानबाट बुझाएको छैन मैले। हिनयान रूपबाट बुझ्दाखेरि चाहिँ के गर्नुपर्छ भने तेन्डेल चुङ्गी। अब हेर्नुहोस् है, हिनयानबाट के भन्छ भनेदेखि दिले दिचुङवा। तेन्डेल भनेको के हो? दिले दिचुङवा है। योबाट अर्को हुने, योदेखि अर्को उत्पन्न हुने भनौँ न, अब सामान्य भाषामा बनाउँदैछ है, योदेखि अर्को उत्पन्न हुने है, यसलाई के भन्छ? दिले दिजुवा भन्छ छेउको भाषामा। यो हिनयानले बुझाउने यो हो। अनि योसँग सम्बन्धित तपाईँको के आउने हो? यो 12वटा तेन्डेल भन्ने चाहिँ यहाँबाट आउने हो। अब महायानले तेन्डेल भनेर चाहिँ महायानको हिसाबमा तेन्डेल भनेर कसरी बुझ्छ भनेदेखि त्यो ने ताक्पा हम तेन्ने डुपा भन्छ। त्यो ने ताक्पा भनेको चाहिँ वारी हेरेर पारी होइन, माथि हेरेर तल, सुख हेरेर दुःख भन्छ नि, त्यो त ठोस छैन नि, यो ठोस हुन्छ। बिउदेखि फल भयो भन्दा बिउ पनि ठोस छ, फल पनि ठोस छ। बाउदेखि छोरा जन्मियो भनेपछि के हुन्छ? बाउ पनि ठोस छ, छोरा। यो ठोसको कुरा गर्छ, यो ठोस हुन्छ। यो हिनयानबाट भन्ने कुराहरू चाहिँ ठोस हुन्छ, महायानबाट भन्ने कुराहरू ठोस हुँदैन, त्यो टुप भन्छ है। तेन्ने ताक्पा त्यो ने डुपा भन्छ। त्यो भनेको मतलब के हो भनेदेखि महायानले के गर्छ भन्दाखेरि चाहिँ वारीले हेरेर पारी भने जस्तो, वारी भन्ने कहाँ छ? ठोस छ। राम्रो भन्ने ढक्क एउटा ठोस छ, नराम्रो भन्ने ढक्क एउटा ठोस छ, छैन नि। राम्रो नराम्रो, वारी पारी, माथि तल भन्नेहरू त्यो मेन्टल हो क्या, मेन्टल फिक्सनहरू जस्तो। त्यो हुँदाखेरि त्यो डुप भन्छ। त्यो डुप भनेको के हो? यसलाई हेरेर त्यो भनेर नामाकरण गरेको अथवा एउटा मनले बनाइदिएको कुरा हो। यो मानसिक हो। यो के हो? यो भौतिकै हो, यो भौतिकै आउँछ कि यो ठोस हुन्छ। यो के हुन्छ? ठोस। यो के हुन्छ? ठोस नभएको। बुझ्नुभयो? आध्यात्मिक होइन, यो मानसिक हो, मानसिक, मेन्टल, काल्पनिकै हो। अब यो कसरी बुझ्नुहुन्छ तपाईँले बुझ्नुहोस्, मैले व्याख्या चाहिँ गरिदिएको छु। फर्स्टमा यो बुझ्नुपर्छ। त्यो हुँदाखेरि 12वटा जुन हामीले कुरा गरेको छ नि, यो कुरा हिनयानको हो कि महायानको अहिले हामीले व्याख्या गरौँ भन्ने चाहिँ हो। किनभनेदेखि नि हिनयान भनेर तपाईँको प्राइमेरी लेभलको पहिला नगरिकन तपाईँले हाई स्कुल लेभल त जानु भएन। त्यस्तै खालको प्राइमेरी लेभलमा पहिला तेन्डेल चुङ्गी आउने कारण चाहिँ त्यस्तो हो। अब यो तेन्डेल चुङ्गी चाहिँ हिनयान भएको हुनाले यो ठोस कुराहरू गर्छ क्या। बच्चा जन्मियो, मान्छे मर्यो भन्दा त मान्छे भनेर ठोस होइन, जन्म भनेर ठोस जस्तो एउटा हुन्छ नि, के भन्छ शरीरै लिएर आउने, शरीरै के भन्छ ध्वस्त हुने भन्ने खालको हुन्छ नि, त्यस्तो कुराहरूलाई बुझ्नु पर्यो है त। त्यो हुँदाखेरि यो तेन्डेल चुङ्गी भनेको चाहिँ 12वटा तेन्डेलको कुरा गर्छ। यो 12वटा कुरा गरेको हिनयाना सम्बन्धित हो है यो, बुझ्नु भएन? अब यसमा के हुन्छ भनेदेखि अब म तेन्डेल चुङ्गी पहिला म छेउको भाषामा लेख्छु, त्यहाँदेखि म नेपालीमा व्याख्या गर्छु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब म सबै लेख्दिनँ, म व्याख्या गर्दै जान्छु है। तपाईँहरूले अब यो भिडियो हेरेरै पछि चाहिँ लेख्नुहोस्, किनभने यहाँ लेखिबस्दा धेरै लामो हुन्छ। अब म नेपालीमा डक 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 मतलब चाहिँ बताइदिन्छु, व्याख्या चाहिँ म मौखिक रूपमा गर्छु। तपाईँहरू आफै नै भिडियो हेरेर तपाईँ यो लेख्नु, किनभने सबै लेखिबस्दाखेरि अप्ठ्यारो हुँदैन, धेरै समय खान्छ, किनभने त्यो फेरि बार्दोको बारेमा भन्दा क्लास लामो हुन्छ। मारिकवा भनेको के हो? अज्ञान। अब यो चाहिँ लेख्नुहोस्, अज्ञान है। अब अज्ञानभित्रमा दुईटा हुन्छ, ले जुब्दे ल मुङबा དང དེ ཁོ ན ཉིད ལ རྨོངས པ भन्ने। भनेपछि अज्ञानमा दुई तरिकाको हुन्छ, एउटा चाहिँ कर्मको फलको बारेमा नजान्ने अज्ञान र एउटा वास्तविक सत्य जुन चाहिँ शून्य र बुद्ध दृष्टि भन्ने नजान्ने हुन्छ नि, वास्तविकता हो। यो एउटा चाहिँ के हो? कर्म नजान्नु, कर्मको बारेमा नजान्नु, कर्म भनेको के हो, कस्तो हो, कर्मको फल कसरी हुन्छ भन्ने आदि त्यहाँ कर्मको बारेमा नजान्नु र एउटा वास्तविकता। है, बुझ्नुभयो? हो, त्यो हुन्छ दुईटा। अब अहिले हाम्रो मान्छे पहिला पहिला चाहिँ मान्छे यो प्राणी भएर आउँदाखेरि चाहिँ फर्स्टमा कहाँबाट आयो भन्दाखेरि यो वास्तविकता नबुझेको हुनाले, जुन शून्यलाई चाहिँ शून्य हो भनेर नबुझ्दाखेरि चाहिँ त्यहाँदेखि के भयो तपाईँको बुझे भनेको चाहिँ के हो? कर्म। अज्ञानबाट के हुन्छ? कर्म हुन्छ। हाम्रो ले भन्छ नि, हाम्रो ले कर्म। अब मेरो त कर्म, कर्म भनेको अहिले यो कामको कर्म चाहिँ होइन है, यो कर्मचारी भनेको कर्म भन्ने चाहिँ होइन। यति बेला कर्म भनेको आफ्नो ले है, आफ्नो भाग्य भन्छ नि, हो त्यस्तै कर्म भन्छ नि, हो त्यो कर्म हो। कर्म यो अज्ञान, वास्तविकतामा अज्ञान भएपछि मान्छेले के हुन्छ? कर्म, एउटा कर्म लिन्छ क्या। अनि त्यो कर्म लिएको चाहिँ, कर्म भनेको एउटा डाटा हो, सफ्टवेयर हो। सफ्टवेयर इन्टरनेटको भाषामा गर्ने भने यो सफ्टवेयर हो। जस्तै तपाईँको याहु गुगलको एउटा प्रोग्राम हुन्छ नि, त्यो प्रोग्राम जस्तो हो यो कर्म भनेको, देख्ने छैन, त्यो सफ्टवेयर हो। त्यो कर्म चाहिँ तपाईँको इन्स्टल कहाँ हुन्छ भनेदेखि यो डाटामा हुन्छ। यो डाटा, यो चाहिँ तपाईँको के हो भने हार्ड डिस्क हो, हार्ड डिस्क। हाम्रो पेन ड्राइभमा हाल्छ नि हार्ड डिस्कहरू। यो नम्से भनेको चाहिँ के हो भनेदेखि चेतना, मन हाम्रो होइन। अब त्यो मन भन्ने चाहिँ एउटा वस्तु क्रिएट हुन्छ क्या, त्यो कर्म राख्ने ठाउँ हुन्छ, बुझ्नुभयो? फर्स्टमा तपाईँको अज्ञान भयो होइन, अज्ञान हुनुसाथ तपाईँको एउटा कर्म हुन्छ है। त्यो कर्म चाहिँ कहाँ बस्छ भन्दाखेरि त्यो बस्ने जुन चाहिँ फोल्डर बसाउने जुन पेन ड्राइभ जस्तो चाहिँ यो चेतना, हार्ड डिस्क जस्तो, बुझ्नुभयो? अनि त्यो चेतनाबाट चाहिँ यो मिङसुक भनेको नाम रूप भन्छ है, नाम रूप भन्छ। अब यो नाम रूप भन्दाखेरि त तपाईँलाई अप्ठ्यारो पर्छ, यो बुझ्दैन। संस्कृतमा चाहिँ नाम रूप भन्छ। अब भन्नु खोजेको के भन्दाखेरि रूप र नाम भनेको पाँचवटा स्कन्ध छ भन्छ नि एउटा, जे भए पनि पाँचवटा भित्रमा फुङपोङा भन्छ, फुङपोङा, सुकी फुङपो, छोरी फुङपो, दुजे फुङपो, दुजे फुङपो, नम्बर सिपी फुङपो भन्छ नि। जे भए भने पनि तपाईँको भन्नु खोजेको के भन्दा रूप भनेको जिउ भयो, बडी होइन, बडी एउटा। अनि नाम भन्दाखेरि यो के बुझ्नुपर्छ भने सुख भने सुख भइहाल्यो। मिङ भन्दाखेरि के हो भनेदेखि चेतना भनेको त्यो मन, मनको जुन चाहिँ फिलिङहरू आदि इत्यादि हुन्छ नि, छोरा दुसे दुसे भन्छ, जे भए पनि तन र मन भनेर बुझ्नुहोस्, बडी एन्ड माइन्ड। नाम रूप भनेको, रूप भनेको चाहिँ बडी भयो, नाम भनेको चाहिँ माइन्डलाई बुझ्नुहोस्, बुझ्नु भएन? नाम, बडी र माइन्ड तपाईँको त्यहाँदेखि उत्पन्न हुन्छ। अज्ञानदेखि कर्म उत्पन्न भयो, कर्म उत्पन्न हुनुसाथ कर्मलाई त एउटा बेस चाहियो, त्यो अटोमेटिक तपाईँको एउटा चेतना हुन्छ, त्यो बेस राख्नुको लागि। त्यो चेतना हुनुसाथ तपाईँको एउटा बडी र माइन्ड क्रिएट भइहाल्छ, बुझ्नु भएन? हो त्यो। अनि त्यो भइसकेपछि बडी र माइन्ड क्रिएट भइसक्नु साथ तपाईँको बडीबाट के आउने हो, शरीरबाट के आउने हो, के छे ठुक भन्छ, पाँचवटा छवटा इन्द्रिय। इन्द्रिय पाँचवटा चाहिँ के हो, आँखा, कान, नाक, मुख, जिब्रो भन्छ नि, हो तिनीहरू चाहिँ के भयो भनेदेखि पाँचवटा इन्द्रिय यो भयो। एउटा छैठौँ इन्द्रिय चाहिँ के भयो, चेतना इन्द्रिय भन्छ, मन इन्द्रिय भन्छ नि, हो त्यो भयो। बुझ्नुभयो? केम्छे ठुक भनेको यहाँसम्म गयो है। अब बुझ्नुभयो? बुझ्नुभयो? अब जब तपाईँको इन्द्रिय हुन्छ, इन्द्रिय भइसकेपछि त्यसले के गर्छ, इन्द्रियसँग केही चिज कन्ट्याक्ट हुन्छ नि त। आँखासँग बाहिरको दृष्टि कन्ट्याक्ट हुन्छ, कानसँग तपाईँको साउन्ड कन्ट्याक्ट हुन्छ, नाकसँग गन्ध कन्ट्याक्ट भएको जस्तै चेतनासँग के कन्ट्याक्ट हुन्छ भन्दाखेरि चेतनासँग चाहिँ तपाईँको सोच, थट्सहरू कन्ट्याक्ट हुन थाल्छ। त्यो हुँदाखेरि नाम्तोकहरू भन्छ नि, मनमा के अरे के के कुराहरू हो त्यो आउन थाल्छ, थट्सहरू। त्यो कन्ट्याक्ट भइसकेपछि त्यसलाई के भन्छ, यसलाई रेक्पा भनेको कन्ट्याक्ट, बुझ्नुभयो? रेक्पा भनेको के हो भनेदेखि चाहिँ तपाईँको स्पर्श। यो कसरी लेख्छ, यसरी हो। ल स्पर्श है, स्पर्शपछि तपाईँको वेदना। वेदना भनेको यो हो, यो भनेको कन्ट्याक्ट है, इङ्ग्लिसमा भनेको कन्ट्याक्ट। दुईटा सब्जेक्ट र अब्जेक्टको कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट भएपछि वेदना भनेको के हो भनेदेखि तपाईँको फिलिङ, बुझ्नुभयो? तपाईँको कन्ट्याक्ट भएपछि फिलिङ के हुन्छ भन्दाखेरि छोरुवा देदुक ताङ्युम भन्छ। छोरुवा देदुक ताङ्युम भनेपछि तपाईँको जब चाहिँ कुनै तपाईँको बाहिरको वस्तुसँग आँखाले कन्ट्याक्ट भइसकेपछि आँखामा के हुन्छ, राम्रो लाग्ने र नलाग्ने हुन्छ कि हुँदैन फिलिङ। गन्ध भयो भने गन्ध राम्रो नराम्रो ठिकै भन्ने हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ भनेदेखि यो फिलिङ कस्तो हुन्छ, राम्रो नराम्रो र ठिकैको भनौँ न, राम्रो नराम्रो केही नभएको सो सो। अब यो तिनवटा हुन्छ क्या, बुझ्नुभयो? अब मूल कुरा त राम्रो नराम्रोबाटै बुझ्नु पर्यो होइन। अनि त्यो भइसकेपछि तपाईँलाई के हुन्छ भनेदेखि अब यो ठिकैको छोडिदिनुहोस्, राम्रो नराम्रो भनौँ न प्रायः सजिलो तरिकाको लागि। अब वेदना तपाईँलाई आँखाबाट हेर्दाखेरि राम्रो दृश्य र नराम्रो दृश्य है। अनि कोहीलाई त फेरि यस्तो सर्पहरू देख्यो भने पनि पुरा आङ फुल्दो रहेछ नि, सर्पले त त्यो टोकेको छैन, केही गरेको छैन, तर पनि देख्दाखेरि नै आफूलाई त्यो फोबिया भन्छ नि, हेरेरै फोबिया। कसलाई चाहिँ भिरबाट हाम फालेको छैन, भिरबाट हेर्दै त्यो सबै दृश्य हो नि त। अनि दृष्टिमा राम्रो र नराम्रो हुन्छ, त्यो जस्तै खालको चाहिँ गन्धमा राम्रो नराम्रो आदि इत्यादि सबैमा राम्रो नराम्रो हुँदाखेरि सेपा भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको स्पर्श वेदना, यो भनेको तपाईँको यो एट्याचमेन्ट हो, तृष्णा। यो कृष्ण लेखेको होइन, फेरि तृष्णा लेखेको है। अब त्यो एट्याचमेन्ट भने, अब एट्याचमेन्ट कसरी हुन्छ भन्दाखेरि तपाईँको जुन यो राम्रो छ नि, यो वेदना राम्रो चाहिँ मलाई चाहियो भन्ने इच्छा हुन्छ है उसकोमा, त्यो तृष्णा, बुझ्नुभयो? अब नराम्रो चाहिँ छोड्नु पर्यो, मलाई चाहिएन, यो चाहिँ हुनु नभएको भए राम्रो हुन्थ्यो भन्ने फेरि उसकोमा आशा हुन्छ क्या, बुझ्नुभयो? आशा दुई प्रकारको हुन्छ, एउटा चाहिँ मलाई राम्रो होस्, एउटा चाहिँ नराम्रो केही नहोस्, दुवै नै के भयो उसको आकाङ्क्षा है। यो तृष्णामा त्यसरी बुझ्नु पर्यो, बुझ्दै हुनुहुन्छ? अब यो सबै यसरी आउने हो, अज्ञानबाट यसरी झरेर आउने हो। अनि यो लेम्पा भनेको लिनु, के हो? लिनु है।
यसलाई उपदान भन्दो रहेछ संस्कृतमा। उपदान, उपदान भनेको दान भनेको उता दिनु, उपदान भनेको लिनु, त्यसको विपरीत। अब लिनु भनेर भनेपछि बुझ्छ क्या। सेपा भनेको, लेम्बा भनेको के हो? लिनु। के लिनु भन्दाखेरि यो राम्रो नराम्रो जति मलाई राम्रो चाह्यो नराम्रो चाहेन भन्छ नि, अन्त राम्रो त उसले चाहेको हुँदाखेरि उसलाई के गर्छ, राम्रोपट्टि उसले लिने कोसिस गर्छ, हो कि होइन? यो सबै साइन्टिफिक रूपमा कुरा गर्दैछ है बुद्धले, त्यो हावा हावा कुरा गरेको होइन। त्यो हुँदाखेरि अनि त्यो पछि चाहिँ सिपा भन्छ। सिपा भनेको चाहिँ के हो? त्यहाँदेखि चाहिँ तपाईँको भव भन्छ। भव भनेको हुनु। आयुष्मान भव भनेको आयुष्मान होस्, तिमी हुन्छ अथवा होस् भनेको नि। भव भनेको के हो? हुनु है। अनि अब सेपा भनेको हुनु। के हुनु भनिसकेपछि चाहिँ अब ग्यारेन्टी हुनु, तपाईँ संसारमा जन्मिने ग्यारेन्टी हुनु। के हुनु यो? ग्यारेन्टी, वारेन्टी होइन, यो ग्यारेन्टी हुनु। ग्यारेन्टी हुन्छ अब तपाईँ संसारमा जन्मिन्छै जन्मिन्छ अब। अनि त्यो संसारमा जन्मिनु भनेको यो के हो? के हो भनेको जन्म। अब यो ग्यारेन्टी भयो। ग्यारेन्टी भएको अनुसार तपाईँ जन्मे पनि, अनि जन्मेपछि के भयो? तपाईँको वृद्ध हुन्छ र मृत्यु हुन्छ। वृद्ध भनेको यति बेलामा फेरि त्यो के दासा जऱ्यो केस फुलेपछि लौडो बोकेर हिँडेपछि वृद्ध होइन। यति बेला वृद्ध भनेको हरेक सेकेन्ड तपाईँ के हुन्छ, बुढो हुँदै जान्छ होइन? हरेक दिन बुढो हुन्छ नि हुँदैन? हो, त्यसलाई बुझ्नुपर्छ। यहाँ फेरि सेकेन्ड सेकेन्डको वृद्धलाई बुझ्नुपर्छ बुद्धले भन्दाखेरि। त्यो होइन कि कोही त अनि बुढो नभएर मऱ्यो भन्छ नि, कहाँ एक दिन बुढो भयो भने, एक सेकेन्ड बुढो भयो भने बुढो भयो भने त्यो घावा भनेको चाहिँ बुढो लौडो टेकेर हिँड्नेसम्म त्यस्तो खालको त्यो पुरानो सोच चाहिँ नगर्नुहोस्, अलिकति साइन्टिफिक सोच गर्नुहोस् है। त्यो भन्दाखेरि यो के हो? वृद्ध। वृद्ध भनेको यति बेलामा सेकेन्ड सेकेन्डको हिसाबमा ऊ वृद्ध भएको कुरालाई भन्छ है। त्यो फेरि तपाईँको लौरो बोकेर 80 वर्ष भइसकेसम्म पर्खेर नबस्नुहोस्। कोही मान्छे यहाँ 40 वर्षमै यहाँ जानेहरू धेरै छ। वृद्ध र मृत्यु चाहिँ सँगै राखेको छ। अब यो तेन्डेल यानलाक चुङ्गी भनेको फर्स्टमा हामी संसारमा आउँदाखेरि चाहिँ वास्तविक सत्य हामीले बुझेको थिएन फर्स्टमा है। अहिलेको जन्म मरण, अब अहिले म फ्याट्टै मरिहालेँ भनेदेखि म मरेर अर्को जुनी लिन्छ नि, त्यसको जुनी लिएको कुरा गरेको होइन। हामी फर्स्टमा जुन मुहान संसारमा जुन प्राणी आयो नि, त्यो आउने चाहिँ पहिला के हो? वास्तविकता जो शून्य र शून्य भनेर बुझेन। त्यहाँदेखि तपाईँको एउटा कर्म भयो, कर्मदेखि तपाईँको के भयो? चेतना। कर्म यो हुने के हो? यो हार्ड डिस्क जस्तो है, हार्ड डिस्क जस्तै। अनि यो कर्म भनेको के हो? तपाईँको सफ्टवेयर प्रोग्राम जस्तै। बुझ्नुभयो? हो, यसरी बुझ्ने हो। अब भनेपछि वास्तविकता नबुझ्दाखेरि त्यो नबुझेको अज्ञानको एउटा प्रोग्राम भयो होइन। त्यो प्रोग्राम भनेको तपाईँको कर्म। त्यो कर्म चाहिँ तपाईँको हार्ड डिस्कमा इन्स्टल हुने पनि तपाईँको त्यो एउटा हुनुसाथ अर्को क्या अटोमेटिक हुँदै जान्छ क्या त्यहाँदेखि। त्यो रिपल इफेक्ट भनेको त्यो। त्यहाँदेखि तपाईँको नाम रूप, त्यहाँदेखि चाहिँ तपाईँको नाम रूप छोडिदिनुहोस्, बडी एन्ड माइन्ड क्रिएट भयो क्या। बडी एन्ड माइन्ड है। बडी एन्ड माइन्ड भन्दाखेरि यति बेलामा तपाईँको बडी भनेको जुन बेलामा तपाईँ कोखमा आउनुहुन्छ नि, जुन बेलामा तपाईँको कोखमा जन्मिनुहुन्छ नि, कोखमा जन्मिँदाखेरि तपाईँको फर्स्टमा त अन्डाको हिसाबमा हुन्छ है। अन्डाको हिसाबबाट चाहिँ तपाईँको बिस्तारै बिस्तारै बिस्तारै, अब टिबेटन भाषामा भन्दाखेरि चाहिँ नार नार्बो तार तार्बो भन्छ, त्यसको डिजाइन अलग अलग हुन्छ क्या, गोलो जस्तो, चेप्टो जस्तो, ओभल सेप जस्तो, बिस्तारै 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 डेभलप हुन्छ नि त। बच्चा त बुढीमा बिस्तारै बिस्तारै डेभलप हुन्छ। त्यो डेभलप हुँदैमा पहिला त मासुको डल्लो हुन्छ क्या, बिस्तारै बिस्तारै डल्लो हुन्छ। त्यो केही हदसम्म त्यो कन्डिसन मिलेपछि मात्र त्यो चेतना आएर बस्ने हो क्या। त्यो कन्डिसन नमिल्नेसम्म चेतना आएर बस्दैन। अन्डा पनि पहिला त नन लिभिङ थिङै हुन्छ, त्यो पछि एउटा समयमा आएर चाहिँ लिभिङ थिङ हुने हो क्या। त्यो चेतना चाहिँ आएर जोड्ने हो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? चेतना पछि आएर जोड्ने हो। त्यो हुँदाखेरि फर्स्टमा कोखमा के हुन्छ? सानो एउटा मासुको डल्लो जस्तो मात्र हुन्छ। बिस्तारै त्यो डेभलप भएर एउटा स्थितिमा पुगेपछि मात्र त्यो चेतना आएर बस्छ क्या।
त्यो ठ्याक्क परिपक्व भएन भने चेतना आएर बस्दैन। त्यो हुँदाखेरि यति बेलामा के हो, पहिला बिस्तारै सानो मासुको डल्लो जस्तो, अनि बिस्तारै त्यो हात खुट्टा सबै भएको छैन कि त्यति बेलामा, एउटा समयमा आएर चाहिँ उसको चेतना बस्छ क्या। अब चेतना बसेको बेलामा मानिदिउँ अब त्यो यस्तो छ अरे, हात खुट्टा निस्केको छैन अरे, एउटा मासुको डल्लो जस्तोमा छ अरे, अब यसमा चेतना पनि बस्यो। यो मिङसुक भनेको चाहिँ यसलाई बुझ्नुपर्छ है। अब हात खुट्टा त आउनु बाँकी छ नि त यहाँ, किनभने त्यो पहिला यो डेभलप भएर पो अनि त्यहाँदेखि पो आँखा, नाक, मुख होइन, हात, यो यहाँ छवटा इन्द्रिय त पछि पो आएको छ नि त, बुझ्नुभयो? त्यो डेभलप पहिला यहाँ हो, यहाँ मन पसिसकेपछि त्यहाँदेखि यहाँबाट तपाईँको इन्द्रियहरू पनि डेभलप हुन्छ। अनि यो छैटौँमा इन्द्रिय, छवटा इन्द्रिय डेभलप भइसकेपछि तपाईँको इन्द्रिय डेभलप भएपछि पो स्पर्श हुने हो होइन। आँखाले देख्ने हो, कानले सुन्ने हो, कानै छैन, कानै डेभलप भएको छैन भने त कानले सुन्दैन। त्यो हुँदाखेरि अब आएर चाहिँ सातौँमा के हुन्छ, तपाईँको स्पर्श हुन्छ। त्यो अनुसार अब आमाको भुँडीभित्रै तातो चिसो आवाज सुन्ने आदि इत्यादि भन्छ नि पहिला अर्जुनले के त त्यो चक्रव्यूह कसरी तोड्ने भन्दा आमाको भुँडीभित्रैबाट अभिमन्युले सुनेको भन्छ नि, भन्छ कि भन्दैन महाभारतभित्र। अब फेरि महाभारत भने कुन चाहिँ चराको नाम हो नभन्नु है फेरि, हामी त बुद्धिस्ट मात्र हो, मैले त हिन्दूको त एउटै छुँदैन भन्ने खालको त्यस्तो चाहिँ नगर्नु। अब यहाँ स्पर्श भयो है, स्पर्श भनेको कन्ट्याक्ट, अनि स्पर्शसँग कन्ट्याक्ट भइसकेपछि तपाईँको के हुन्छ, वेदना, फिलिङ, राम्रो भयो नराम्रो भयो, कस्तो मजा लाग्यो कस्तो नमजा लाग्यो भन्ने हुन्छ नि, आदि इत्यादि हुँदाखेरि के हुन्छ, राम्रो नराम्रो फिलिङ हुँदाखेरि राम्रोलाई उसले छोड्दिनँ, यो चाहिँ जोड्छु भन्छ है, नराम्रोलाई चाहिँ छोड्नु पाए नभइदिए भए भन्ने खालको इच्छा आकाङ्क्षा दुईवटा हुन्छ, तृष्णा। अनि त्यो पछि तपाईँको राम्रो राम्रो तृष्णा भएकोहरू त आफूले चाह्यो भन्छ नि, त्यो भनेको लिनु है, उपादान। अनि त्यो पछि लिने कोसिस जब गर्छ नि मान्छेले, जब मलाई चाहियो, अब यो राम्रो रहेछ, राम्रो छ, मलाई चाहियो भन्छ नि, त्यो भन्नु साथ के हुन्छ तपाईँको भव, त्यो चाहना एउटा लेभल पुगेर चाहिँ एक्सट्रिममा एउटा पुगिसकेपछि तपाईँको ग्यारेन्टी हुन्छ अब जन्म हुने। त्यो यो एकदम छिटछिटो हुने हो क्या, एक दिन ग्यारेन्टी हुने, त्यहाँदेखि मिटिङ बस्ने, 2 महिना पछि चाहिँ अनि फेरि यो के भन्छ, पहिला चाहिँ यहाँ इच्छा आकाङ्क्षा हुने, इच्छा आकाङ्क्षा भएर 2 महिना 10 दिन जस्तो पछि चाहिँ अनि बल्ल चाहिँ उसको ग्यारेन्टी चाहिँ त्यो हामीले भिजा पठाउँदाखेरि त्यो 3 दिन बादमा आउनु, 10 दिन बादमा आउनु भने जस्तो होइन, फेरि फटफट फटफट फट हुने हो क्या यिनीहरू। तपाईँको मनमा उपादान यो हुन्छ नि, तपाईँको मनमा के भन्छ, लिने मन जुन चाहिँ राम्रो चाहिँ मलाई भयो भए हुन्थ्यो भन्नु साथ थेमा थाकेन भन्छ, थेमा थाकेन भने त्यो भन्नु साथ नेक्स्ट सेकेन्डमा तपाईँको के भइसक्यो, ग्यारेन्टी भइसक्यो कि तपाईँ संसारमा जन्म लिनुहुन्छ अनि तपाईँको जन्म हुन्छ है। जन्म भएपछि के हुन्छ, तपाईँको हरेक सेकेन्ड वृत्त पनि हुन्छ र मर्छ पनि। यो 12वटा यो तेम्डेल चम्बा हे हे फाल्ने चाहिँ तेम्डेल होइन, त्यो तेम्डेल हो, तर त्यो त झिना मसिना तेम्डेल हो। त्यो तेम्डेल नजाने भनेदेखि अचम्म के पनि हुँदैन। यो तेम्डेल जानेन भने जिन्दगी उथल पुथल हुन्छ, बुझ्नु भएन? अब त्यो बाउ बाजेको पालामा ह ह लासो भनेको थियो नि, अब त्यो लासो चाहिँ एकछिन गोजीमा राखौँ, त्यो लासो धेरै गऱ्यो, अब यो लासो गरौँ, बुझ्नु भएन? अनि अब यसलाई अर्को एउटा बुझ्ने, कसरी बुझ्ने भन्दाखेरि शास्त्रमा के भनेको छ भनेदेखि यो अब यो यतापट्टिको मेटाउँछु है म। भनौँ न यति राख्दैछ ल मोटामोटी। अब यो तिनवटा छ नि, पहिला मारिक दुजे नम्बर चाहिँ भन्छ है। यो तिनवटा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलाको तपाईँ जन्मनुको तपाईँको यो के हो, यो तिनवटा चाहिँ तपाईँको बिउ हो क्या, बिउ। खास तपाईँ जन्म लिनेको बिउ चाहिँ यो तिनवटा हो, बीज हो यो सिड, बुझ्नुभयो? यो मारिक दुईटै नम्बर चाहिँ अज्ञान, कर्म र चेतना, यो तिनवटा चाहिँ तपाईँको के हो, बिउ हो, बिउ, संसारमा जन्मिने बिउ हो। अब बिउलाई वातावरण चाहिन्छ कि चाहिँदैन? त्यो वातावरण कसले बनाउँछ भन्दाखेरि सेलेन्सिसुम भन्छ। यो 8 9, 10 यो तिनवटा छ नि, तृष्णा, उपादान र भव। तृष्णा यो चाहिँ के हो तपाईँको वातावरण, जल मल थल जस्तो वातावरण चाहिँ योले गर्छ। यो के हो? वातावरण भनेको कन्डिसन। कुनै पनि चिजलाई राम्रो या नराम्रो हुनुको लागि त कन्डिसन चाहियो नि त, हैन? बोट बिरुवा जन्मिनु र बोट बिरुवा मर्नु, ध्वस्त हुनु भन्नेमा वातावरण चाहिन्छ। त्यो वातावरण कसले क्रिएट गर्छ भनेदेखि कसले गर्छ? आठौँ, नौौँ, दसौँ तृष्णा। अब यो तपाईँको एउटा त तपाईँको कर्म भयो, एउटा चेतना भयो, होइन, एउटा अज्ञान तपाईँको बिउ हो क्या, तिनीहरू पहिलादेखि थियो। त्यो भएको माथि तपाईँको वातावरण के आइदियो भन्दाखेरि लोभ जस्तो क्या हो, सेपा भनेको मलाई यो चाहियो, मलाई यो चाहियो भन्ने हुन्छ नि, त्यो सेपा भनेको है, तृष्णा त्यो। अनि त्यहाँदेखि तपाईँको अब ठाडो भाषामा लोभ लालच भने जस्तो क्या, अब लोभ लालच भने धन सन भन्ने मात्र होइन, मलाई यो चाहियो कि यो चाहियो भन्ने हुन्छ नि, चाहे जेसुकै चाहियो भने पनि हो, त्यो चाहियो भन्ने खालको भाव ठुलो र अनि त्यो लिनुको लागि एकदमै उसकोमा त्यो हुन्छ नि तम्सिने क्या, चरम स्थितिमा पुगेको। यो चाहिँ भाव मात्र हो, यो चाहिँ लिनु भनेको चाहिँ चरम, अब यो लिनै पर्ने रहेछ भनेर चरम स्थितिमा पुगेपछि तपाईँको के हुन्छ? ग्यारेन्टी हुन्छ। यो तिनवटा के हो? वातावरण हो है। अनि बाँकी जति यो छ नि, यो वातावरण हुनुसाथ तपाईँको के हुन्छ? यो वातावरण हुनुसाथ जन्म तपाईँको हुनुको लागि यो आउँछ क्या, तपाईँको भुँडीमा पस्नु पर्यो नि त, इन्द्रिय आउनु पर्यो होइन, आउनु पर्यो परेन? अनि त्यो जस्तै इन्द्रिय आइसकेपछि तपाईँको यो हुन्छ, यो हुन्छ, तपाईँको त्यहाँदेखि जन्म हुन्छ, त्यहाँदेखि मरण हुन्छ। बाँकी चाहिँ तपाईँको के हो? फल हो, फल, फल, फल। यिनीहरू चाहिँ सबै के हो? फल हो। बुझ्नुभयो? अब यो बुझेपछि अनि तपाईँको मृत्यु हुने बेलामा पनि बल्ल बुझ्छ क्या, कोही के गर्नुपर्ने रहेछ भनेर कुरा यहाँबाट बुझ्छ। यो बुझेन भनेदेखि गाह्रो पर्छ। बुझ्नुभयो? अब यसकै आधारमा म बुझाउने कोसिस गर्छु। एउटा मान्छे मरिसकेपछि होइन, मान्छे अथवा मर्न आँटेको बेलामा यो मान्छे स्वर्ग जान्छ कि नर्क जान्छ अथवा कहाँ जान्छ भनेर अर्काले भन्ने भन्दा पनि आफैले थाहा पाउनु पर्ने हुन्छ क्या। अथवा कसैले बाहिरबाट भन्छ भनेदेखि त्यसको भन्नुको पछाडि पनि यही फर्मुला लाउनुपर्छ क्या, अनि थाहा हुन्छ प्राय प्राय है। त्यो हुँदाखेरि अब हामी सबैमा अब जस्तै मानौँ अहिले म मर्यो, आज म मर्ने स्थितिमा छ। अब मेरोमा त अज्ञान पनि छ, कर्म पनि छ, चेतना पनि छ नि त, बिउ त सोलिड छ मेरोमा। अब जन्मकालीन भन्ने तपाईँको वातावरण चाहिँ अब मेरोमा कर्म कतिवटा छ भने त कर्म त अनन्त हुन्छ नि त। बिहान उठेर दाँत माझेर बेलुका सुत्ने र निन्द्रामा पनि 24 घन्टा हामीले मनमा राम्रो नराम्रो भन्ने कुराहरू धेरै कर्महरू त गरेको हुन्छ नि। मानिदिउँ मान्छेले एक दिनमा 100वटा कर्म गर्यो अरे, राम्रो नराम्रो दुवै है, दुवै कर्म हो नि त। 100वटा मल्टिप्लाई बाई 365 मल्टिप्लाई बाई 80 वर्ष गऱ्यो भने कति निस्किन्छ? कतिवटा कर्म निस्किने भयो? लाखौँ भयो होइन? लाखौँ। अब भनौँ न 100वटा त कहाँ मान्छ, एक मिनटमै 100वटा कर्म गरिसकेको हुन्छ। अब मैले त अहिले एकदमै ग्रस है, एकदमै तपाईँलाई के हो स्थूल रूपमा बताउने कोसिस गरेको, सामान्य रूपमा। मानिदिउँ हामीले 100वटा त सक्दैन, योभन्दा त हजारौँ हुन्छ, तर पनि हामीले 100 मोटामोटी हिसाब गर्दाखेरि पनि यहाँ लाखौँ निस्किन्छ। त्यो हुँदाखेरि अब यो लाखौँ कर्मभित्रमा सबै कर्मले त फल दिन्छ। अब म कहाँ जन्मिन्छ? मैले मान्छे पनि मारेको होला, गाली पनि गरेको होला, चोरेको पनि होला, ढाँटेको पनि होला, कतिले दान पनि गरेको होला, कति राम्रो पनि गरेको होला, कति के भन्छ भक्ति पनि गरेको होला, कति ध्यान पनि गर्यो। राम्रो नराम्रो त अनन्त छ नि त यहाँ। अब म कहाँ जन्मिन्छु? अब म जन्मिन्छु कहाँ? कर्म त धेरै छ, सबैको फल आउँछ। अब के अर्को पालि चाहिँ के सिङ पनि उम्रेको, यो पनि उम्रेको, पुच्छर पनि भएको, त्यो हिदाको जस्तो पनि यहाँ पनि सबै मिक्स भएर त आउने होइन। कहाँ जन्मिन्छ भन्ने चाहिँ यो वातावरणले तय गर्छ।
यो तपाईँको मानिदिउँ तपाईँको 1 लाखवटा कर्म छ अरे है, यसलाई छोडिदिउँ। 1 लाखवटा कर्म भनेको बिउ हो। अब 1 लाखवटा बिउ छ, अब 1 लाखवटा फल त एकैतालमा आउँदैन नि त। कुन चाहिँ पहिला आउँछ, कुन चाहिँ सेकेन्ड आउँछ, कसरी थाहा हुन्छ? अब मैले चोरेको पनि छ, दान पनि दिएको छ, म के हो? अब म कहाँ जन्मिन्छु लु भन्नुहोस् त। अब सिम्पल कुरा, म जन्मिन्छ कहाँ? योमा भर पर्छ, वातावरणमा, वातावरणमा भर पर्छ, वातावरणमा। त्यसैले अन्तिम चरणमा मर्नु आँट्दाखेरि ग्योपा गर्ने, लामालाई थेपा गर्ने, त्यो के भन्छ कुन्चोक्सुमलाई सोला तपसी गर्ने, गरेको पापहरूको पश्चाताप गर्ने भन्नेको मर्नु आँट्ने बेलामा गरेन भनेदेखि त्यो मर्नु आँट्ने भनेको यो वातावरण हो। त्यो मर्ने समय हुन्छ नि, मर्नु आँटेको समयमा तपाईँको यदि मर्नु आँटेको सास निस्किनु आँट्ने बेलामा तपाईँको अथवा त्योभन्दा 1-2 दिन अगाडिदेखि अथवा त्योभन्दा 1-2 घन्टा अगाडिदेखि नै आफूले चाहिँ मन चाहिँ आफ्नो साधना गर्ने, भगवानहरू भयो भने पनि, गुरु भयो भने पनि तिनीहरूलाई, अथवा तपाईँको शून्यमा ध्यान भयो भने पनि त्यसमा चाहिँ तपाईँको चाहिँ भक्ति भावना आस्था अथवा ध्यान आदि इत्यादि भनौँ न, त्यो चाहिँ तपाईँको पोजिटिभ रूपमा राख्यो भनेदेखि तपाईँको यहाँ बिउ राम्रो नराम्रो भित्र पोजिटिभमा एक्टिभेट हुन्छ। तपाईँ अर्को जुनी चाहिँ तपाईँको के हुन्छ, राम्रो हुन्छ। तपाईँको भन्दा नराम्रो त धेरै छ, तर त्यो नराम्रोलाई जितेर तपाईँको फर्स्टमा प्रायोरिटी कसलाई दिन्छ, राम्रोलाई दिन्छ। त्यो हुँदाखेरि तपाईँको राम्रो जुनी आउँछ। तर राम्रो जुनी आउँछ भन्दैमा त्यो पहिलाको कर्म डिसमिस भएको छैन है, पहिलाको कर्म त्यही छ, त्यो पोस्टपोन भएको मात्र हो। किन भन्दाखेरि तपाईँको यहाँ वातावरण पोस्टपोन गर्ने शक्ति चाहिँ यहाँ हो क्या, कुनलाई अगाडि राख्ने कुनलाई पछाडि राख्ने भन्ने चाहिँ यो वातावरणले तय गर्छ। बुझ्नुभयो? यो वातावरणले के गर्छ भन्दाखेरि यदि तपाईँको तृष्णा चाहिँ ध्यानमा छ, भक्तिमा छ, मलाई गुरु चाहियो, मलाई राम्रो भयो यस्तो भन्ने खालको तपाईँको तृष्णा छ भनेदेखि तपाईँको के हुन्छ, त्यही तृष्णा अनुसार तपाईँको यहाँ तपाईँको राम्रो नराम्रो दुइटै बिच छ नि, त्यो भित्रमा तपाईँको राम्रोपट्टि तृष्णा गयो भने राम्रो निस्किन्छ, नराम्रोपट्टि ठिकै गर्यो मैले त्यसलाई मार्नु पाएन, मैले यस्तो यस्तो भन्ने खालको नराम्रो कुरा सोच्यो भनेदेखि तपाईँ डाइरेक्ट यो कन्डिसन के हुन्छ, तपाईँको तृष्णा चाहिँ तपाईँको मेन फोकस नराम्रोपट्टि जान्छ। अनि त्यही खालको चाहिँ हुनैपर्छ भन्ने खालको जुन चाहिँ चरम स्थितिमा लिनु भन्नेमा चरम स्थितिमा पुग्नु साथ तपाईँको चाहिँ के हुन्छ, भव। भव भनेको हुनु, के ग्यारेन्टी हुन्छ, अब तपाईँ नेगेटिभै जन्म हुन्छ भन्ने ग्यारेन्टी हुन्छ। बुझ्नुभयो? त्यो हुँदाखेरि एउटा मान्छे मरेपछि कहाँ जान्छ, स्वर्ग जान्छ कि नर्क जान्छ भनेको नि त्यो लास्टको यो वातावरण हेर्नुपर्छ क्या, मर्नु आँट्ने बेलाको। अनि त्यही भएर चाहिँ मर्नु आँट्दाखेरि मान्छेले थोटल पराउने कारण पनि त्यही हो। अब राम्रो राम्रो कुराहरू सुनेपछि राम्रो राम्रोमा तृष्णा हुन्छ कि मैले राम्रो पाओस्, जुनी पाओस्, भगवान्सँग भेट होस्, स्वर्ग जान पाओस् भन्ने खालको उसको मनमा त्यो भाव हुन्छ कि भनेर हो। अनि त्यहाँदेखि यो हुनसाथ तपाईँको के हुन्छ, मर्नु आँट्दाखेरि पूजा आजा गर्नेले चाहिँ राम्रो इन्फ्लुएन्स ल्याएर आउँछ, राम्रो इन्फ्लुएन्समा उसको तृष्णा हुन्छ, राम्रो इन्फ्लुएन्समा तृष्णा चाहिँ चरम स्थितिमा पुगेपछि राम्रो हुने ठाउँमा ऊ ग्यारेन्टी हुन्छ। त्यसको मतलब यो होइन कि उसको पहिलाको पापहरू सबै धुल्यो, होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई मोडिफाई गरेर प्रायोरिटी दिन मिल्छ क्या। बुझ्नुभयो? बुझ्दैछ? हो, यसलाई सिफ्ट गर्ने, यो एकदम मान्छे एकदम चलाक हुनुपर्छ क्या, चलाक चलाक भयो भने यो सिफ्ट हुन्छ क्या, सिफ्ट गराउने विधि हो। तपाईँले बुझ्नुभयो यो? अनि यो यसको कन्डिसन अनुसार यो त छँदैछ, हाम्रोमा छँदैछ। अब यो मुक्तै पुरुष भयो भने चाहिँ यो 12वटा हुँदैन। अब मुक्त हुन सकेन, अब सामान्य मान्छे त मुक्त हुँदैन। मुक्त नहुँदाखेरि यो त बिउ त छँदैछ, अब त्यसमा कर्म धेरै छ नि त। यो कर्म भन्ने भित्र त कर्म त अनन्त छ यो जुनीमा, पहिला जुनीको पहिला जुनी पहिला धेरै पेन्डिङमा छ। त्यो हुँदाखेरि अब कुनलाई चाहिँ पिन पोइन्ट गर्ने, कुनलाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ। यो सेपा लेम्बा सिपा भन्दा यहाँबाट तृष्णाबाट हुन्छ। बुझ्नुभयो? अब यसरी बुझ्दाखेरि चाहिँ मर्ने टाइममा चाहिँ एट the death bed भन्छ नि, टाइम अफ the death के हुन्छ, त्यति बेलामा चाहिँ भगवानको अथवा गुरुहरूको अथवा धर्म सम्बन्धित कुराहरूमा चाहिँ सेरोफेरोमा ल्याउन सकेन भनेदेखि त्यो मान्छेले के एक्टिभेट गर्छ, उसको नेगेटिभ कर्म चाहिँ एक्टिभेट गर्छ। अनि त्यस्तो ठाउँमा ल्याउन सक्यो भने चाहिँ पोजिटिभ ठाउँमा उसले एक्टिभेट गरेपछि उसको जिन्दगीमा त राम्रो नराम्रो धेरै छ कर्महरू, त्यो त्योसँग चाहिँ उसले लिङ्क गरेर त्यसलाई प्रायोरिटी दिन्छ। अब यसरी बुझ्ने हो, यो पहिला बुझ्नुभयो है। अब यो बुझेपछि मात्र तपाईँको बार्दो थोटोल बुझ्छ। यो बुझेको छैन डाइरेक्ट बार्दो थोटोल भन्नु थाल्यो भने पनि अलि बुझ्न गाह्रो हुन्छ कि यहाँ किटिक किटिक गर्छ। अनि हामीलाई त डाइरेक्ट बार्दो थोटोल भनिदिन्छ, यस्तो हो अरे यस्तो हो अरे भन्दा अलिकति साइन्टिफिक लाग्दैन क्या कतिवटा। अब हाम्रो बाउबाजेको पालासम्म त ठिकै थियो, अब छोरीनातिको पालामा चाहिँ अलिक चल्दैन क्या, कसरी होला किन होला भन्ने खालको। अब हेर्नुहोस्, अब यो सम्बन्धित यो बुझिसकेपछि अब बार्दो थोटोल भन्ने कुरामा अलिकति हामी बुझ्ने कोसिस गरौँ है त। अब यो चाहिँ मेन फर्मुला हो है, त्यो कस थिटा टेन थिटा भने जस्तो। ल अब हामीले यहाँ के बुझ्नु पर्यो, अब बार्दो थोटोल, अब बार्दो थोटोल भनेर भन्छ होइन। अन्तर्भव भनेको के हो? बार्दो, बार्दो संस्कृतमा अन्तर्भव। अन्तर्भव भनेको एउटा स्टार्ट गरेर अर्को एन्डसम्म नभएसम्म बिचको भागलाई के भन्छ? जस्तै पिक्चर स्टार्ट भयो कास्टिङ दिएर the and नहुनेसम्म जुन स्टार्टिङदेखि द एन्डसम्मको जुन पिक्चर हुन्छ नि त्यो के हो? बार्दो। अब त्यसरी बुझ्ने है। अब बार्दो भनिसकेपछि त हाम्रो त मान्छे मरेर त्यो जुनी नपाएको बार्दोलाई मात्र बार्दो सम्झिन्छ, त्यो भनेको सबभन्दा निम्न रूपमा बुझ्ने बार्दो भनेको त्यो। अब बार्दो भनेको कुन्जेन लोङछेन रब्जमले के भन्छ भनेदेखि चाहिँ बार्दो भनेको जुन दिनदेखि तिम्रो त्यो वास्तविक सत्यदेखि चाहिँ अज्ञान भएर झर्यो नि र एक दिन चाहिँ तिमी बुद्धत्व प्राप्त हुन्छ नि, जति जुनी नै लागोस्। जुन हामी चाहिँ सेमजेन शिक्षा ने नामछिङकी गोबा मथोप छिन्छ छाङमा बार्दो रे भन्छ। अब थम्चे बार्दो हिँड भनिसकेपछि चाहिँ जुन दिन चाहिँ हामी चाहिँ पहिला पहिला यो जुनी अर्को जुनीको कुरा होइन, पहिला जुनीको कुरा होइन, जुन बेला फर्स्ट हामीले वास्तविक सत्य थाहा नपाएर तल झऱ्यो नि, त्यहाँबाट झर्दा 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 अघि मैले भनेको थिएँ अज्ञानबाट जुन दिन अज्ञान भएको र लास्टमा अज्ञान तोडेर बुद्धत्व हुन्छ नि, त्यो अवधि सबै बार्दो हो भन्छ। भनेपछि त सबै बार्दो हो हाम्रो लागि। बुद्धत्व प्राप्त नभएसम्म अहिले यो पनि बार्दो हो, खाएको पनि बार्दो हो, घुमेको पनि बार्दो, सबै बार्दो हो। अब त्यसरी बार्दोको डेफिनेसन त्यत्रो विस्तृत रूपमा पनि छ क्या। अब हामीले चाहिँ अब सानो अहिलेसम्म सुनिआएको, हाम्रो कल्चरमा सुनिआएको बार्दो भनिसकेपछि क्या अलिकति सिरिङ सिरिङ यहाँ त प्रेत आत्माहरू पो घुम्दैछ क्या हो भन्ने खालको एउटा हुन्छ नि बार्दो भन्ने। त्यसरी होइन, अलि हल्का गरेर लिनुहोस् कि यो बार्दै हो, तपाईँ हामी बार्दो हो है, ग्लास बार्दोमै लिइरहेछ, यी मैले पानी बार्दोमै खाइरहेछ, अब एकछिनपछि म टोइलेटमा गएँ भने त्यो पनि बार्दै हो। सारा जीवन बार्दो। बार्दो भनेको म जन्मेकोदेखि म नमर्नेसम्म पनि बार्दो हो। मैले यो जुनी सकेर के भन्छ अर्को जुनी, के भन्छ यो जुनी मरेर अर्को जुनी चोलो नलिएसम्म त्यो पनि बार्दो हो। त्यो अर्को जुनी चोलो लिएर फेरि नमरुन्जेलसम्म त्यो पनि बार्दो हो। हो त्यसरी बार्दो भनेको त जहाँ डेफिनेसन गरेर अब यो क्लास अहिले स्टार्ट भयो नि, अब अन्तिम नहुनेसम्म यो पनि बार्दो भन्नु मिल्छ। बार्दो भनेको अर्को के पनि होइन, बिचको अन्तर्भव, हाम्रो अन्तरिम सरकार भन्दैन हो, त्यो यस्तै हो क्या, केही अवधिसम्मको लागि राखेको भने जस्तो क्या, अर्को सरकारी गठन नभएसम्म चाहिँ अन्तरिम सरकार हो भनेर हामीले समाचारमा सुनिरहेको होइन है, हो त्यस्तै बुझ्नु भएन। बिचको इन्टरमिडिएट स्टेट भन्छ यसलाई, के भन्छ? एउटा स्टार्टिङ भएर एन्ड नहुनेसम्मको बिचको अवधि है। अब यो अन्तर्भव भन्ने भित्रमा पनि छवटा व्याख्या गरेको छ है, जो चाहिँ तपाईँको गुरु रिम्पोछेले व्याख्या गरेको हो। खाड्डो हिसे छोग्यालले चाहिँ तपाईँको गाम्पुरी भन्ने है, गाम्पो भन्ने पर्वतमा लुकाएर राखेको र पछि 14औं शताब्दीमा चाहिँ कर्म लिङ्पाले चाहिँ बाहिर निकालेको है। 8औं शताब्दीमा हैन गुरु रिम्पोछेले भन्नुभएको, हिसे छोग्यालले के गर्यो, हिसे छोग्यालले के गर्यो तपाईँको तेरभित्र हालेको। यो कहाँ हो? गाम्पो पर्वत, गाम्पो पर्वत भन्ने ठाउँमा राखेको र 14औं शताब्दीमा कर्म लिङ्पा आएको। कर्म लिङ्पा आएर चाहिँ के गरेको, त्यो तेरलाई बाहिर निकाल्यो।
अनि त्यसलाई बाहिर निकालेर चाहिँ हामीले अहिलेसम्म थोडोल थोडोल भन्ने चाहिँ यहाँ यो गाम्पो पर्वतभित्रमा राखेको चाहिँ पछि गएर चाहिँ कर्मा लिङ्पाले 14औं शताब्दी है मा निकालेर चाहिँ के भयो, त्यहाँदेखि चाहिँ के हो थोडोल, थोडोल भन्ने किताब चाहिँ यहाँबाट निकालेको है। र अनि सिठोको किताब भन्छ नि, मान्छे मरेपछि सिठो भने, सिठो भनेको क्रोधित देवता र शान्त देवता भन्ने हुन्छ नि, 100 वटा है, क्रोधित र शान्त, शिव र ठो गऱ्यो भने कतिवटा 100 वटा देवता। अनि त्यो 100 वटा देवता अहिले हाम्रो यहाँ मान्छे मरेपछि स्याप्तेनहरू गर्छ, कर्मा लिङ्पी सेटो, कालिङ सेटो भन्छ। कालिङ सेटो भन्यो भने पनि त्यही कर्मा लिङ्पाले निकालेको सिठो। सिठो भनेको के हो? सिठो टिबेटनमा सी भनेको के हो? शान्त, शान्त। ठो भनेको के हो? क्रोधित। अब सामान्य रूपमा बुझाएको है। अनि यो दुईटा, यो 42 वटा हुन्छ, यो 58 हुन्छ, is equals to 100 वटा देउता है। अनि छिटो पढ्नुपर्छ, छिटो पढ्नुपर्छ भनेको चाहिँ 100 वटा देउता जो चाहिँ हाम्रै जिउको सेरफेरमा हुन्छ भन्छ है। अब गिदीदेखि लिएर चाहिँ मुटुदेखि लिएर चाहिँ यतातिर हो। अब यो देउताहरूलाई चाहिँ पूजा गरेपछि, उसलाई चढाएपछि उसले पुण्य हुन्छ नि त, मृतकको लागि पुण्य हुन्छ क्या। मृतकको आत्माको चिर शान्तिको लागि चाहिँ हामी होम गर्दैछौँ, पूजा गर्दैछौँ भनेको छ। त्यो पूजा छ्याकछुमे गरेको हो, पूजा आजा होइन, त्यो गरेको हुनाले के हुन्छ? पुण्य प्राप्त हुन्छ। अनि त्यो मृतकको नाममा पुण्य प्राप्त भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ, मृतक चाहिँ त्यहाँबाट चाहिँ मुक्त हुन्छ कि बा भन्ने एउटा चान्स खोजेको मात्र हो है, त्यो ग्यारेन्टी छैन नि फेरि। अब ग्यारेन्टी किन छैन, अहिले म 6 वटा भन्दाखेरि बुझ्छ। अब घरको मान्छेले त चान्स खोज्ने हो, उसले डान्स गरेन भने त भएन नि, होइन? बाउ आमाले पढाइदिने हो। अब पढ्ने छोराहरू गएर स्विमिङतिर खेलेर घुम्दै हिँडेर स्कुलबाट बङ्क गर्दै गयो भने, बङ्क गरेर पङ्क भएर आयो भने त त्यो स्कुल बाउ आमाले त गरेन भन्नु भएन नि त। अब बाउ आमाले ट्याक्क 8 बजी बस आउँदाखेरि पढाइदिएको, छोरा त सुइँ गएर त कहाँ सिभिल मलभित्र गएर मजाले पिक्चर हेरेर बसेछ भने त कहाँ हुन्छ? अब त्यो बाउ आमालाई त त्यस्तो मोनिटर गर्ने त छैन त्यस्तो, होइन? उनीहरू आफ्नो ठाउँमा व्यस्त हुन्छ। हो, त्यस्तै खालको अहिले रत्न पार्कमा गएर बदाम खाँदै बसेर मजाले है त्यसरी बस्यो भने पनि त थाहा हुँदैन त। अनि फेरि घरमा फरेर ट्याक्क आयो भने त्यस्तै खालको घरको मान्छेले भनेको मृतकलाई जति सक्दो गर्ने होइन, पूजा आजा गर्ने, धुपबत्ती गरेर दान दक्षिणा गर्ने हो। तर मृतकको पनि कर्म हुनुपर्छ क्या, त्यहाँ कार्मिक कनेक्सन छैन भनेदेखि त के गर्ने, अब काम लाग्दैन नि। अब यो बुझ्नुभयो, यो सानो हिस्ट्रीसँग जोड्यो भने। अनि अब यो पुस्तकहरूमा चाहिँ के देखाएको छ, यो अब थोटोलहरूमा पुस्तकभित्र चाहिँ के देखाएको छ भनेको तपाईँको ध्यान साधना गर्ने, मन्त्र जप गर्ने होइन, इष्ट देवताको के भन्छ उयो के भन्छ हितमको होम न्यामलेन गर्नेहरू आदि इत्यादि सबै बताएको छ। र भर्दोमा र बाँसुन जेल बेलामा चाहिँ नङ्वा मोसेबा भन्छ। भर्दोको बेलामा मरिसकेर जुन चाहिँ आफ्नो त्यो प्रेत भएको बेलामा त्यति बेलामा थरी थरीको तपाईँको साउन्ड सुन्ने, त्यो भिजन देख्नेहरू, हेलुसिनेसन भन्छ नि, त्यो हेलुसिनेसन हुन्छ। त्यो हेलुसिनेसनलाई चाहिँ कसरी चिन्ने, त्यो बाहिरको हेलुसिनेसन चाहिँ कसरी चिन्ने, र अहिले बाँचुन्जेल पनि यो पनि हेलुसिनेसन हो क्या, खास चाहिँ हामीलाई थाहा छैन। अब यो पनि हेलुसिनेसन जस्तो भएको हुनाले अहिलेको यो हेलुसिनेसन जस्तोलाई बाँचिरहेको बेलामा कसरी चिन्ने र मरिसकेको बेलाको हेलुसिनेसन कसरी चिन्ने भन्ने कुराहरू चाहिँ सबै यो थोटलभित्र भनेको छ, बुझ्नुभयो? अनि थोटल भनेको के हो? थो भनेको सुन्नु है, ढोल भनेको मुक्त हुनु। थो भनेको के हो? सुन्नु। अनि यो ढोल भनेको मुक्त हुनु है। ल भयो। अब यो छवटा जुन चाहिँ थोटल छ, अब यो थोटल भन्ने पुस्तकभित्रमा कर्मा निङ्पाले निकाल्दाखेरि चाहिँ बार्दो भन्ने चाहिँ छवटा डेफिनेसन गरेको छ। अब छवटा डेफिनेसन गरेको भित्रमा कसरी डेफिनेसन गरेको छ भन्दाखेरि अब ठुल्ठुला गुरुहरूले कसरी डेफिनेसन गरेको छ यसलाई अब एकदम कन्साइज रूपमा कसरी डेफिनेसन गरेको छ भन्दाखेरि तपाईँ फर्स्टमा चाहिँ के हो, केने भार्दो, मिलम भार्दो, समदेन भार्दो, छिखाइ भार्दो, र लास्टमा गएर तपाईँको ल छवटा यो। अब योमा भनेको केने भार्दो भनेको जन्मेदेखि नमरुन्जेलसम्म जुन चाहिँ छ नि, अब यो जन्म भने अब म सिधा सिधा बताउँछु है। जन्म अन्तर्भव भनौँ, जन्म भार्दो, अब म भार्दो लेख्छु है। जन्मदेखि मृत्युसम्मको एउटा जुन अवधि छ नि, अहिले हामी जति पनि सुतिरहेको उठिरहेको बेला सबै, त्यो सबै एउटा भार्दो भनेर बुझाउने तरिका पनि छ है। पहिले यो बुझाउँछु है, एक एक गरेर बुझाउँछु। अर्को मिलम भार्दो भनेको के हो? सपना, सपना भार्दो। सपना पनि एउटा, सपनामा तपाईँको स्टार्ट भएकोदेखि अब यो उनीहरूले खण्ड खण्ड छुट्याएको, अब त्यो छुट्याउने कारण चाहिँ म एकछिनमा बताउँछु है। सपना भार्दो। अनि यो सम्देन भार्दो भनेको चाहिँ तपाईँको साधना, ध्यान साधना हुन्छ नि, ध्यान साधनाको भार्दो है, ध्यान साधना गर्ने भार्दो। अनि त्यहाँदेखि ध्यान साधना गर्ने अवधि हुन्छ नि, एउटा ध्यान गरेर एउटा साधनामा बसेको बेला र साधना तपाईँको अन्त भएर चाहिँ तपाईँको पछि उठेर जानुहुन्छ नि होइन, त्यो साधना स्टार्ट गर्ने र एन्डिङ पोइन्ट गरेर चाहिँ तपाईँको ध्यान साधना भार्दो भयो। त्यहाँदेखि छिखाइ भार्दो भनेको चाहिँ तपाईँको चाहिँ मर्ने बेलाको लास्ट स्टेजमा है, मर्ने बेलाको भार्दो है त, मृत्यु समयको भार्दो। अब मृत्यु समयको भार्दो है, मरेको छैन है, मर्नु आँटिरहेछ है। अब यो मरिसकेपछि तपाईँको यो छुङ्गी भार्दो भनिसकेपछि के हो? अब यो चारवटा चाहिँ जीवितै हो है, यो के हो? जीवितै हो यो सबै, यो भार्दो सबै यो जीवितमा गर्नुपर्छ। मृतकको चाहिँ के हो भन्दाखेरि यो दुईटा चाहिँ मृत्यु पछिको। अब यो के भन्छ, छुङ्गी भार्दो भनेको चाहिँ के हो भन्छ भने धर्मता भन्छ, धर्मता, धर्मता भार्दो भन्छ। धर्मता भार्दो भनेको तपाईँको यति बेलामा के बुझ्नुपर्छ भनेदेखि बुद्ध दृष्टि भन्ने कुराहरू हुन्छ नि, त्यो यहाँ बुझ्नुपर्ने। शून्य बुद्ध दृष्टि भन्ने चाहिँ यहाँ हो, शून्यता। अब अस्तिदेखि राम्रो पढाएको छैन भने यहाँ मिक्स हुन्छ है। भोलि पर्सि गर्ने बेलामा मलाई खिर ल्याइदिए भने थाल्यो भने त सक्यो त्यो फेरि। यहाँ बुझ्नुपर्छ। अब कति काम लाग्दो रहेछ है, शून्यता बुद्ध दृष्टि भन्ने कुराहरू यहाँ बुझ्ने। अब यसलाई चाहिँ धर्मता भन्छ होइन। अब धर्मता भन्यो भने त बुझ्दैन, अब बुझ्ने पाराले लेख्नुहोस् तपाईँ है। अब धर्मता धर्मता भन्छ, भरे उता गएर मेरो जुत्ता भन्ने जाने काम सकेन नि। त्योभन्दा बरु यसरी नै लेख्नुहोस्, यसलाई बुझ्नु पर्यो है। अनि शिव भार्दो भनेको तपाईँको शिव भनेको अघि के हो? ग्यारेन्टी, सेलेन सिसुम भन्दाखेरि ग्यारेन्टी भएको छ क्या। अब यो ग्यारेन्टी भएको यो, अब यसलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि यसलाई यसरी बुझ्नु पर्यो, कर्म भार्दो भन्ने बुझ्नुहोस्, कर्म। अब यहाँ आउँछ तपाईँको स्याप्तेन काम लाग्ने नलाग्ने भन्ने र तपाईँको कर्म छ छैन, तपाईँको खप्परभित्र लेखेको छ कि छैन भने यहाँ हेर्ने हो। स्याप्तेन गरेर मात्र हुँदैन, त्यो घर परिवारले लाखौँ रुपियाँ ध्वस्त पारेर मात्र हुँदैन नि, त्यो मृतक आफै पनि त हुनु पर्यो नि त गतिलो। दबाई मात्र दिएर आफ्नो इम्युन सिस्टमले दबाई पनि पचाउन सकेन भने त्यो मान्छे कोल्याप्स हुन्छ। म रोगी भएँ होइन, रोगी भएर मेरो रोगसँग लड्ने क्षमता त छैन, तर दबाई पचाउने चाहिँ अलिकति भए पनि बल हुनुपर्छ क्या। त्यो दबाई पचाउने पनि छैन, रोगसँग त गर्ने उसकोमा क्षमता छँदै छैन, त्यसैले दबाई दिनु आँट्यो। दबाई पचाउने पनि अलिकति आफ्नोमा शक्ति छैन भनेदेखि डाक्टरले के गर्छ, मलाई माफ गर भन्ने गीत गाउन थाल्छ नि त्यहाँदेखि। कर्म बाटो। अब यसलाई अलिकति यो दुईटा चाहिँ मृत्युसँग हुन्छ है, यो जीवित अवस्थाको चारवटा मृत्यु। अब यो उहाँहरूले भन्दाखेरि गुरु रिम्पोछेले यस्तो खालको र गुरुहरूले हामीलाई यस्तो खालको डिजाइनमा राख्दाखेरि एकदम शानदार बिक्छ है, एकदमै इम्पोर्टेन्ट छ। यो माथि तल नराख्नुहोस्, यस्तै गरेर सिस्टमेटिक राख्नुहोस्। सिस्टमेटिक राख्नुको पछाडि एउटा कारण छ, तपाईँलाई म देखाउँछु है। अब यो तपाईँको फर्स्टमा जन्म भनेको छ है। जन्मको बेलामा के देखाउँछ भनेदेखि हामी जन्मेर अहिलेसम्ममा है हाम्रो के भन्छ जन्म भनेको के को लागि हो? खानु, लाउनु, बस्नु, सहवास गरेर बच्चाहरू जन्माउनु भन्छ नि, घाँस बाँस कपास अनि सहवास। के अरे खानु, लाउनु, बस्नु, बच्चा जन्माउनु। त्यो त किरा फटेङ्ग्राले पनि गर्छ नि, मान्छे भएको के काम भयो? के काम भयो? गाई बस्तुले पनि गर्छ, किरा फटेङ्ग्राले पनि गर्छ, खाने, लाउने, बस्ने, बच्चा जन्माउनु। के अचम्म लाग्छ मान्छेको? त्यो मान्छे भनेर चाहिँ अचम्म चाहिँ के मान्ने त्यो पशुहरूभन्दा, किरा फटेङ्ग्रा भन्दा? त्यो चाहिँ धर्म हो। मर्दाखेरि मर्ने कला थाहा छ, किनभने मर्ने कला भनेको जिउने कलाबाट आउने हो, त्यो पनि रिपल इफेक्ट हो। The person who doesn't know how to live will never ever know how to die. The art of living is directly connected with the art of dying. जसले चाहिँ जीवन राम्रोसँग बाँचेको छैन नि, अनि त्यो मान्छे हुने हो गरेर मर्ने हो। जो मान्छे चाहिँ उसले जीवनमा राम्रोसँग बाँचेको छ भने अनि त्यो बुद्ध जस्तो स्लिपिङ ब्युटी भएर सुत्छ कि च्याट्ट मर्दाखेरि पनि हाँसी हाँसी मर्छ क्या, किनभने उसलाई मनमा रिग्रेट छैन, उसलाई फुल अफ सेटिस्फ्याक्सन छ। आयो राम्रै त गरेँ, के कसैले काम बिगारेको छैन, अब कसैले बुझेन भने के गर्ने, मेरो तर्फबाट त फुल गरेकै हो ल भनेर मजाले। अनि त्यही भएर बुद्धको त्यो देहान्त भएको तपाईँले मूर्तिहरू देख्नु भएको छ, थाङ्का पेन्टिङहरू देख्नु भएको छ भने यसो गरेर बसेको छ, गरेर बसेको छ, गरेर बसेको छ, चौरे पऱ्यो होइन, एकदम हाँसेर क्या। त्यो देखाउनु थालेको के हो भनेदेखि म शान्त स्वरूपले बाँचेँ, कसैले दुःख पीडा दिएन, भर्सक मैले राम्रै गरेँ, अब म कसैसँग दुश्मनी पनि छैन, कसैसँग चिन्ता लिनुपर्ने पनि छैन, कसैलाई मैले धोका पनि दिएको छैन, त्यो मनभित्र किटिक किटिक छैन क्या। अनि त्यही अब बुद्ध यसरी सुत्नुभयो, यसरी बित्नुभयो होइन। अब हाम्रो गुरुहरू चाहिँ यसरी थुक्दाम भन्छ नि, शान्त थुक्दाममा तपाईँहरूले गुरुहरू यस्तो देख्नु भएको छ गरेर बसेको देख्दैन क्या। त्यो गुरुहरू यस्तो गरेर अनुहार एकदम शान्तमा बसेको हुन्छ। त्यो के हो भनेदेखि त्यो बुद्ध यसरी र यसरी डिजाइनमा त फरक हो। अनुहार हेर्नुहोस् न, अनुहार त्यो कक्रक्क परेर बसेको अप्ठ्यारो भएको होइन क्या, त्यो यसो गरेर बसेको हुँदैन। त्यो पछि मम्मी नै भइसकेपछि त हुन्छ, किनभने सुकेपछि त कक्रक्क हुन्छ, त्यो भनेको कुरा अर्कै हो। तर सामान्य रूपमा यसरी बसिरहेको हुन्छ गुरुहरू, एकदम शान्त हुन्छ। यसो हेऱ्यो भने पनि नमरेको जस्तै हुन्छ क्या, त्यो अझै पनि त्यहाँ छ जस्तो शान्त वातावरणमा बसिरहेको हुन्छ। त्यो भनेको चाहिँ के हो भने जाँदा जिउँदाखेरि शान्त भएपछि पो अनि मर्दाखेरि पनि शान्त जाने, त्यो आर्ट अफ लिभिङ एन्ड डाइङको प्रोसेसै हो त्यो पनि है। त्यो भएको हुनाले जन्म भनिसकेपछि त्यो घाँस बाँस कपास सहवास मात्र होइन, त्यो किरा फटेङ्ग्रा गाई बस्तुले पनि गर्छ। त्योभन्दा केही कुरा ज्यादा गर्नुपर्छ। त्यो के हो भन्दाखेरि मान्छेलाई धर्म अथवा art of living and dying चाहिन्छ। यसले के भन्छ, धर्म चाहिन्छ भनेर देखाएको। मान्छेको जन्मभित्रमा धर्म गर्नुपर्छ। अब धर्म गर्नुपर्छ भन्ने साथ फेरि धर्म भन्ने साथ फेरि के सम्झिन्छ? डमरू बजाउने, घन्टी कुट्ने, धुपबत्ती गर्नेहरू मात्र होइन। त्यो धर्म गर्नु भने त्यहाँसम्म होइन, अलिकति ठुलो सोच्नुहोस् न, ठुलो ध्यान साधना गर्नेदेखि लिएर होइन, पढ्ने लेख्नेदेखि लिएर सोच के हुनु पर्यो तपाईँको, ठुलो हुनु पर्यो। र तपाईँको त्यो सोच ठुलो हुनु आदि इत्यादि हुनुको लागि आजकल मान्छेले त धर्म गर्दैन नि, पैसा, नाम, पोजिसन भन्ने कुदिया कुदिया गर्छ, त्यही सबभन्दा ठुलो जस्तो लाग्छ। त्यसको विपरीत गर्नुपर्छ। पैसा, नाम, शान, शोहरत जति भए तापनि तपाईँको लाइफ प्याटर्न यसो गरेर मान्छेले चाहिँ डाटा निकाल्यो भने घाँस बाँस कपास सहवास मात्रै देख्छ क्या। त्योभन्दा अलिकति ज्यादा धर्म पनि गर्न थालेपछि चाहिँ धर्म त गाई बस्तुले गर्दैन, किरा फटेङ्ग्राले गर्दैन। मनुष्य भइसकेपछि, मनुष्य चोलो ल्याइसकेपछि यो जन्मले के देखाउँछ भनेदेखि धर्म गर्नुपर्छ भन्ने कुराहरू आउँछ। घाँस बाँस कपास सहवासले मात्र हुँदैन। अब सपना भनेछ नि, यो सपना भन्नेले के देखाउन थालेको छ भने अब धर्म त गर्ने, सपना भर्तो भन्दाखेरि के देखाएको छ भने धर्म त गर्ने, तर धर्म गर्नुको लागि के देखायो? यो सपना भन्दा के बुझ्नुपर्छ भन्दाखेरि, सपना भनेको चाहिँ साँच्चै हो कि झुटो? सपनाको लड्डु, सपनाको घर, सपनाको सुन चाँदी ट्रुथ हो कि फल्स हो? फल्स हो नि त। फल्स भनेको मिथ्या होइन, नभएकोलाई भएको छ कि भन्ने खालको भ्रम जस्तो। त्यही भएको हुनाले त्यो भ्रम जस्तै हो भनेको यो सपनाको बार्दो भनेको भन्नुपर्ने कारण चाहिँ त्यो हो। त्यसको पछाडिको फिलोसफी यो हो है, रातोमा लेखेको चाहिँ। यो सिधा सिधा बुझ्यो, यो बुझेन भनेको गयो त्यो मान्छे। सपना भनेर के भनेको भनेदेखि सपना जसरी चाहिँ छ जस्तो लागे तापनि वास्तविक त्यो होइन। त्यो जस्तै खालको हामीले कसरी बाँच्छौँ भनेदेखि म लाखौँ वर्षसम्म बाँच्छ जस्तै खालको गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ क्या। पैसा, नाम, दाम, काममा म चाहिँ लाखौँ वर्ष जस्तो, तर तिमी बाँच्दैन, छिटै मर्छौ। योले चाहिँ के देखाउँछ? अनित्य, इम्पर्मानेन्स भनेको यो हो। हामीलाई लाग्छ कि हामी कहिले मर्दै मर्दैन जस्तो गरेर बाँच्छन् है। हामीलाई त बिहान उठेकोदेखि मर्छ जस्तो फिल हुँदैन क्या। अब यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, अनि बिचमै प्लाट गइदियो भने के हुन्छ? त्यहाँदेखि चाहिँ घरको मान्छेले स्याप्दैन गर्छ, कर्म गर्छ। अनि कर्म गर्नुको लागि पनि त कार्मिक कनेक्सन त चाहियो नि त। यो त ल्याएर आएको हुँदैन, किनभने त ऊ त पैसा पैसा भनेर भागेको मान्छे, अनि मर्नु आँट्ने बेलामा मेरो पैसा भन्दै मर्छ। अनि त्यस्तो भनिसकेपछि त के आउँछ? अघि मैले के भन्यो? सेपा लेम्पा सिपा भन्दाखेरि के के आयो? तृष्णा मेन हो। अनि तृष्णा चरम स्थिति लिनु पर्यो भन्ने नै अब चरम स्थिति आयो होइन, लिनु। अनि त्यहाँदेखि चाहिँ के आयो? ग्यारेन्टी भव। अब तिम्रो हुने नै भयो क्या, आयुष्मान भव होइन, त्यो जन्म भव। त्यो भइसकेपछि चाहिँ के हुन्छ त्यसले? अनि उसले इच्छा आकाङ्क्षा त्यस्तै गरेको हुनाले उसलाई नपुग्ने प्रेतहरूमा आउने हो। किनभनेदेखि त्यो इच्छा आकाङ्क्षा नपुगेर त्यो तडपेपछि त आउने हो नि, हितक भन्ने हो। बुझ्नुभयो? अब धर्म त गर्नुपर्ने, तर यो सपनाले के देखाउँछ भनेदेखि तपाईँले जसरी चाहिँ सपना चाहिँ ओरिजिनल हो सम्झिए तापनि त्यो वास्तविक चाहिँ हुँदैन। त्यस्तै खालको हामी चाहिँ जहिले पनि बाँच्छ जस्तो लागे पनि हामी बाँच्दैन, ल सपना जस्तै हो। त्यसैले अनित्य इम्पर्मानेन्स भन्ने चाहिँ याद गरेन भनेदेखि धर्म गर्छु भन्नुको लागि चाहिँ तपाईँलाई के चाहियो? अनित्य चाहियो क्या। अस्ति मैले भने नि सिरिङ सिरिङ हुनुपर्छ भने नि मरो, त्यो छिरिङ छिरिङ गरेर हुँदैन। छिरिङ छिरिङ भने त आयु लामो भनेको, त्यो आयु लामो भनेको त कहाँ, अनि फेरि अनित्य उल्टो भइहाल्यो। के हुनुपर्छ? सिरिङ सिरिङ जिरिङ जिरिङ भन्नुहोस् अब। त्यो है। अब बुझ्नुभयो? अब यो दोस्रो चरणमा तपाईँलाई के भयो? धर्म गर्छु भन्ने पहिला भाव हुनु पर्यो। अनि त्यो भावलाई चाहिँ एकदमै बढाउनुको लागि तपाईँले अनित्य बुझ्नुपर्छ, दोस्रोमा आयो। अब तेस्रोमा तपाईँको के आउँछ भनेदेखि ध्यान साधना। अब सिरिङ सिरिङ भइसकेपछि तपाईँले ध्यान साधना गर्नुपर्छ। बुझ्नुभयो? ध्यान नगरिकन बुद्ध हुन्छ? मैले अस्ति कुरा के भने, हामी ध्यान गर्छौँ हो, त्यो हो नि त। ध्यान नगरिकन त बुद्ध हुँदैन, मुक्त हुँदैन। त्यो हुँदाखेरि ध्यान साधना भनेपछि अब मिल्दा है, धर्म गर्नुको लागि अनित्य चाहियो। यो केने पार्दो मिलम पार्दो भन्नु खोजेको त यहाँ देखाउनु खोजेको हो क्या। अब त्यो केने पार्दो मिलम पार्दो भनेर मतलब त के मतलब भयो भनेको पछाडिको यो डिकोड चाहिँ यो है, भित्रको सिक्रेट डिकोड हामीले गरेको चाहिँ यो, भित्रको मूल बुद्धि चाहिँ यो हो भन्नु खोजेको। अब त्यो पछि तपाईँको छिकाइ भर्दो भन्छ। छिकाइ भर्दो भनेको मर्ने बेलामा, मृत्युको समयमा होइन, मृत्युको समयमा के हुन्छ? तपाईँले अघि हामीले भनेको जस्तै जुन तृष्णाबाट स्टार्ट हुन्छ होइन, अब त्यो नगरेर अब यहाँ चाहिँ के सिकाएको छ भन्दाखेरि मृत्युको समयमा, अब यो चाहिँ तन्त्र सम्बन्धी हो है, अब तन्त्र पनि मिक्स हुन्छ। अब माथिबाट के भन्छ बुवा आमाको यो के भन्छ बाउको यो थिग्लेकी छ भन्छ होइन, कर्वी छ भनेपछि बाउको सेतो र यहाँबाट नाइटोबाट आमाको रातो तत्त्व भनौँ न, दुईटा तत्त्व आएर चाहिँ यहाँ मुटुमा झ्याप्प हुन्छ क्या। झ्याप्प हुँदाखेरि तपाईँको मन यसरी फुत्त निस्किने हो, निस्किने त्यति बेला हो।
अनि त्यो ननिस्किनु अगाडि जिउ गरौँ हुने यताउता भन्ने, अब म धेरै कुरा भन्दैन, त्यो त सबै तपाईँहरूले थाहै छ होला। अनि अब सास निस्किनु आँट्यो, त्यो तत्त्व ड्याममा भएको चाहिँ यहाँ हो है फेरि, त्यो नम्बर 5 मा हो, त्यो हुन्छ भनेको। अब यहाँ ड्याममा भएको छैन। मृत्युको समयमा मर्नु आँट्दाखेरि तपाईँले एउटा प्रकाशमय देख्छ क्या, होइसल कि नहो भने त्यति बेला आउँछ। त्यो मर्नु आँट्दाखेरि फेरि यो ट्युबलाइट बालेको जस्तो होइन, टर्च लाइट बालेको, आँखामा टर्च लाइट बालेको आउन भरे फेरि आइसियुमा हुँदाखेरि डक्टरले ढ्याक्क लाइट बाल्दा ओहो यो पो रहेछ भनेर सोच्ला, फेरि त्यहाँ फेरि यमराजले मिलेन मिलेन तिम्रो मिलेन भन्छ नि फेरि तलवार ल्याएर, तिमी झुक्क्यो तिमी झुक्क्यो तिमीले फल्स भयो भनेर फेरि कौन बनेगा करोडपति जस्तै ट्यान्ट गरेर आप ओ my God गलत जवाब आ गए भने भन्नु बेर लाग्दैन, बुझ्नुभयो? त्यस्तै खालको के भन्छ के अरे यमराजले त्यस्तो भन्नु नपरोस् कौन बनेगा करोडपति जस्तै। त्यस्तै अब यहाँ वेसल भनेको चाहिँ नाम्खा या ताक्पा भन्छ। अब त्यो त तपाईँको के भन्छ पुस्तकमा भनेको र गुरुहरूले भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो लाइट जस्तो होइन, यस्तो खालको लाइट होइन, एउटा प्रकाशमय आउँछ भन्छ। अब त्यो प्रकाशमय कस्तो हुन्छ भनेर बुझ्नुको लागि चाहिँ ठेक्चे थोकालको न्यामल्यान गर्नुपर्छ। त्यो नगरे भने हुँदैन। जोक्छेनभित्रमा ठेक्चे भन्ने हुन्छ। अनि अस्ति मैले काग्युबाको हो भने नारो छुटुकभित्रमा होसल भनेर त्यो गुरुहरूबाट थाप्ने हो। अब मैले भनेर हुँदैन यहाँ। अब मैले यहाँ भने भनेदेखि अहिले बाठे भएको हुन्छ, भन्नु मिल्दैन, किनभने भन्ने आदेश पनि मलाई दिएको छैन, त्यो हुँदाखेरि भन्दैन। अब जे भयो भने प्रकाशमय एउटा हुन्छ भन्छ, तर त्यो प्रकाशमय भनेको यो लाइट चाहिँ होइन भनेर बुझ्नुहोस्। अनि के एलइडी लाइट भन्ला नि फेरि, बल्बको लाइट नभए एलइडी लाइट भन्ला फेरि, हाम्रो त फेरि बुद्धि भएको भएको मात्र छ। अनि फेरि एलइडी लाइट होइन भने के डिस्को लाइट छिपछिप छिपछिप गर्ने। अब हेर्नुहोस्, त्यो भएको हुनाले यो प्रकाशमय भन्ने कुन चाहिँ इल्युमिनस लाइट भन्ने वेसल भन्ने कुरा चाहिँ यो लाइट जस्तो त होइन भन्ने ग्यारेन्टी गर्छ। नामखाइया तक्पा भनेपछि एकदमै बिहान उठेर एकदमै आकाश एकदम क्लियर आकाश भएको जस्तो हो भन्छ, तर हामीले त थाहा पाउनु पर्यो नि यही हो भनेर ठम्याउनुको लागि चाहिँ तपाईँले थोकालको न्यामल्यान गरेन भने हुँदैन। ठेक्चे थोकाल भनेर जोक्सेनभित्रमा दिइन्छ, यो थोकालको न्यामल्यान छैन। अथवा नारो छोटुक भनेर त्यो कग्युबाभित्र भएको नारो छोटुकभित्रमा वेसल भन्ने छ, वेसल भनेर न्यामल्यानको नामै वेसल हो। त्यो वेसल चाहिँ तपाईँको गुरुहरूको ठाउँमा गएर साधना गरेर थापेर त्यो वेसल चाहिँ चिनेन भनेदेखि मैले यहाँ भनेर तपाईँहरू चिन्दै चिन्दैन क्या। अनि त्यो चिन्दैन पनि त्यो चिनाउनु पनि मिल्दैन हामी जस्तोले, किनभनेदेखि ना जोड्ने जोड किया त मार खाने का तौर किया भने जस्तो हुन्छ, बुझ्नु भएन? त्यो मैले भनेर हुने कुरा होइन, अब अधिकार नभएको कुरा हामीले गर्नु भएन। तर पनि स्लाइट इन्फर्मेसन चाहिँ के हो भनेदेखि सानो इन्फर्मेसन चाहिँ आकाश एकदम के त्यसमा केही बादल सादल नभए एकदम एकदम क्लियर आकाश जस्तो हुन्छ पनि भनिरहेछ। तर एउटा कुरा याद गर्नुहोस्, माथिको लाइट जस्तो त होइन है त्यो प्रकाशमय भन्दाखेरि त्यो प्रकाश त्यस्तो होइन, ट्युबलाइट जस्तो, यो के भन्छ हाम्रो बत्ती जस्तो छेउमै बालेको जस्तो होइन है, त्यो प्रकाश चाहिँ होइन भनेर बुझ्नुहोस्। अनि कुन चाहिँ प्रकाश हो त्यो मेरो घरको छेउमा एउटा प्रकाश भन्ने केटो छ त्यस्तो हो। अब बुझ्नुभयो? अनि यो चाहिँ के हो भनेदेखि चाहिँ मृत्युको समयमा यो चाहिँ के देखाउने हो, प्रकाशमय वेसल, प्रकाशमय, यो चिन्नुपर्छ है। एउटा तपाईँको जो पनि मान्छे मर्दाखेरि मर्नु आँट्ने बेलामा सास निस्किनु आँटेको बेलामा त्यो प्रकाश चाहिँ आउँछ क्या, तर मान्छे प्रायःले चिन्दैन, चिन्दैन एकपटक। अब यहाँ त्यो प्रकाशमय नचिनिसकेपछि, प्रकाशमय नचिन्नु भनेको तपाईँको फर्स्ट चान्स गुमायो। तपाईँ बुद्धत्व प्राप्त हुने भन्यो भने यहाँबाट भर्दोला साङ्गे छेचिक लुइचिक साङ्गे भन्नेहरू यहाँबाट हुन्छ। एकै जुनीमा बुद्धत्व प्राप्त हुने भनेको यहाँबाट हुने हो। यो ठाउँमा, यो ठाउँमा, अब हुनु त यतातिर पनि हुन्छ, त्यो ठाउँमा भनेको धेरै गाह्रो हो क्या। जीवित अवस्थामै बसेर चाहिँ बुद्ध हुनुभन्दा पनि त्यो बार्दो र मर्नु बेलामा चाहिँ साङ्गे हुनु अथवा बुद्धत्व हुनु चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ यो प्रकाशमय चिन्नुपर्छ। यो प्रकाशमय चाहिँ के हो भन्दाखेरि छुइङ भन्छ। छुइङ भनेको धर्मधातु भन्छ नि, हो त्यो धर्मधातु भन्ने चाहिँ यो हो प्रकाशमय, बुझ्नुभयो है? छुइकी इङ भन्ने हो, त्योहरू थाहा हुनुपर्छ। अब अस्ति हामीले पाँचवटा के भन्छ ज्ञानको कुरा गर्दाखेरि छुइङ हिसे भनेको थियो नि, फर्स्टमा ऐना, खाली ऐना जस्तो भनेको थियो नि, त्यो हो खास है। अनि अब यो के भयो भनेदेखि अब त्यहाँबाट चाहिँ यो प्रकाशमय भन्ने चाहिँ हामीले चिन्नु सकेन।
किनभनेदेखि अहिलेदेखि जीवित अवस्थामा प्र्याक्टिस गरेको छ, गुरुहरूको ठाउँमा गएर ठेक ठेक थोकाल थापेछ भने पो हुन्छ। खालि टुङ्गा थाप्दै बस्यो अनि यहाँ कहाँ चिन्छ प्रकाश है? यहाँ त प्रकाश अब घरकै छेउको त्यो भाइ प्रकाश भन्ने आयो भने त होला नि, होइन? अङ्कल अङ्कल दाइ दाइ म यहाँ प्रकाश छु, ओहो प्रकाश भन्यो भनेदेखि अर्को यमराज भन्नेले अनि त्यसको फेरि बुझ्नुभयो, यो प्रकाशमा त्यो यो बुझ्नुपर्छ है वेसल। अब यहाँ बुझिसकेपछि तपाईँको यो छुइँ भन्छ है, यो धर्मता भन्छ होइन। अब त्यो बुझ्नुलाई कसरी बुझ्नु पऱ्यो भने शून्यता बुद्ध यो प्रकाशमा जब चिन्दैन नि, अब उसको सास जान्छ, लास्टमा एक झल्को हल्का देखाउने हो, त्यति बेला चिन्नुपर्छ। अनि त्यो चिन्नुको लागि पहिला जीवित अवस्थामा पनि उसले साधना गरेर चिनिसकेको हुनुपर्छ। त्यो चिनेकोलाई चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ ए हे यो पो रहेछ भनेर भन्छ नि त। अब तपाईँले कोही मान्छे चिनेकै छैन, त्यो मान्छे अगाडि आयो भने तपाईँले यो मान्छे फलानु हो भने चिन्नु सक्दैन नि त। त्यसको एक्सपिरियन्स पहिला गएको हुनुपर्छ, त्यसको प्रोग्राम पहिल्यै इन्स्टल भएको हुनुपर्छ। त्यो रेकग्नाइजेसन हुनु नसकेपछि चाहिँ मान्छे के हुन्छ, यहाँबाट तपाईँको first chance bye bye, first chance हो यो, यो तपाईँको बुद्ध हुने फर्स्ट चान्स यो। अर्को चान्स भनेको तपाईँको अब उसले चिनेन, अब उसको यहाँबाट यसो गरेर ठ्याप्प गरेर फुत्त उसको चेतना बाहिर निस्किन्छ अथवा आत्मा बाहिर निस्क्यो भनौँ। त्यो मान्छेको बाहिर निस्किसकेपछि अब यहाँ त प्रकाशमा चिनेन, अनि त्यहाँदेखि बल्ल के आउँछ बुद्धहरू, यो सिठो भन्छ नि अघि 400 पञ्चबुद्धहरू है। त्यो झ्याप्प भएको गुरुहरूले भन्नुहुँदाखेरि 2-3 मिनट झ्याप्प हुँदाखेरि अँधेरो हुन्छ क्या। अनि त्यो कतिजना चाहिँ के हुन्छ भनेदेखि साधकहरू चाहिँ त्यो अँधेरोमा पनि त्यो झ्याप्प गरेर त्यो यो के भन्छ तपाईँको आत्मा बाहिर फत्तै निस्किने बेलामा, त्यो निस्किने बेलामा त्यो अँधेरोपनमा पनि तपाईँको साधना गरेर मुक्त हुने पनि हुन्छ। अब प्राय मान्छे चाहिँ यहाँ मिस खाइसकेपछि त्यो झ्याप्प हुँदाखेरि चाहिँ ऊ बेहोस भएको जस्तो हुन्छ क्या, बेहोस भएको मुर्छा परेको जस्तो हुन्छ, किनभने प्र्याक्टिस नभएको मान्छे त अँधेरो ब्ल्याकआउट भएको जस्तो हुन्छ है। ब्ल्याकआउट भइसकेपछि त्यसले के हुन्छ, अनि त्यहाँदेखि त्यो ब्ल्याकआउट पनि चिन्नु सक्दैन र त्यहाँदेखि चाहिँ तपाईँको बुद्ध दृष्टि भनेको बुद्धहरू आउन थाल्छ क्या, भगवान्हरूको इमेजहरू आउन थाल्छ। 2-3 मिनट सकेपछि त्यो आत्मा निस्किन सक्यो, 2-3 मिनट आउँछ। त्यो आएको चाहिँ तपाईँलाई त्यो पिक्चर देखाएको जस्तो ढ्याक्क बस्दैन क्या, स्वाट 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 आएर जान्छ भन्छ, धेरै छिटो जान्छ भन्छ क्या। अनि त्यो आउँदाखेरि पहिला के आउँछ, पिसफुल डेटी, हल्ला नगरे, पिसफुल डेटी आउँछ। पहिला के आउँछ, पिसफुल भनेको के हो, शान्ति। पहिला शान्त भगवान्हरू आउँछ है, पहिला शान्तिहरू आउँछ। अनि शान्तिले भएन भने क्रान्तिहरू चाहिँ पछि आउने हो, बुझ्नुभयो? अब यो भनेको चाहिँ क्रोधित देवता। अनि त्यो हुँदाखेरि पहिला शान्त देवता आउँछ। अनि त्यो शान्त देवता पनि आफूले केरिम जोग्रिम गरेको हुनुपर्छ। फेरि यहाँ बुझ्नुभयो, यहाँ वसाल त गरेन, केरिम गरेको छैन भने फेरि यहाँबाट फेरि केरिम भनेको किरिम होइन, फेरि ब्युटी पार्लर किरिम। केरिम भनेको के हो, अस्ति मैले के भनेको थियो तन्त्रमा, उत्पन्न क्रम र सम्पन्न क्रम गरेको छैन भने फेरि यहाँ मिस गर्छ, गुमाउँछ। यसले के गर्छ, यो सेकेन्ड चान्स हो। अब बुझ्दै हुनुहुन्छ, अब सबै जोडेको छ। अस्तिदेखि मैले तपाईँलाई ग्राउन्ड वर्क राम्रोसँग गर्नु भनेको कारण त्यो हो क्या। अब यो सेकेन्ड चान्स यसले गुमाउँछ है, बुझ्नुभयो? त्यहाँदेखि तपाईँको तेस्रोमा अब यो सिठो भन्ने चाहिँ यहाँ हो है, सिठो भन्ने के हो, सिठो भन्नेहरू यहाँ हो। अनि तपाईँले सिठो पर्छ भन्छ नि, सिठो परेर देउता चिनाएको हो कि यहाँ चान्स खोजेको, यहाँ चान्स खोजेको। तपाईँले यस्तो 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 छ भनेर मान्छे मृत भइसकेपछि यहाँ पढ्नु खोज्छ नि, पढाएको कारण चाहिँ त्यो चिनोस् भनेर हो क्या कतिवटा चाहिँ। हुनु त अब त्यसमा अलिकति दान दक्षिणा गरेको पुण्य आफ्नो ठाउँमा छ, त मूल कुरा चाहिँ चिनाउने कोसिस गरेको। अब मान्छेले केरिम जोग्रिम गरे भए पो थाहा हुन्छ होइन। अब मान्छे नचिनेको मान्छेले, कसै मान्छेले चाहिँ राम भन्ने मान्छे चिनेको छैन, ए राम बोला त राम बोला त भन्यो भने त्यो राम त्यहाँ छेउमै छ भने रामै चिन्दैन म कसरी बोलाउने भन्छ नि। त्यहाँ धेरै ठाउँमा राम छ क्या, राम छ भनेर 10जना मान्छेसँग कुन चाहिँ होला राम भन्छ, चिन्दैन नि त। त्यो जस्तै खालको अब भगवान् यस्तो हुन्छ उस्तो हुन्छ भन्यो भने कहिले उसले बुझेको पनि छैन के हो। अब त्यो त देउताहरू देखेपछि त त्यति बेलामा हेलुसिनेसनमा के हुन्छ, आवाजहरू पनि आउँछ, गाडागुडो पनि हुन्छ, राम्रो पनि देख्छ नराम्रो पनि देख्छ, के हो के हो क्या। अब त्यो मान्छे एकदम कोकिन खाएर त्यो के भन्छ डिस्को लाइट मुनि टेक्नो गाना सुनेर बसे जस्तो है।
अन्त के हुन्छ, चाड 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 के गरेको के उसलाई थाहा हुँदैन क्या, बुझ्नुभयो? त्यस्तो भएपछि मान्छे के हुन्छ, हेलुसिनेसन, कोकिन खाएर के गर्ने, डिस्को लाइट मुनि टेक्नो गाना सुने जस्तो हुन्छ। अब त्यो चाहिँ एकदम सिम्पल, हाम्रो केटाकेटीहरूले मन पराउँछ क्या त्यस्तो हो, त्यस्तो हुन्छ। अनि त्यो भएपछि त पुरा उसलाई त के हो के हो हुन्छ। अब त्यो कहाँ, अब त्यहाँ लामाले यस्तो हो उस्तो हो भनेर ढ्याङ्ग्रो पढेको त कहाँ त्यहाँ टेक्नो सुनेर बसिरहेको हुन्छ मान्छे, कहाँ त्यो आवाज सुन्दै सुन्दैन हो त्यो है। भारतको पुस्तकभित्र दुग्ध तुङ ढाकपत्ताको भन्छ भनेपछि यहाँ हाम्रो त्यो बादल गज्रिन्छ नि, बादल गज्रेको जस्तो 1000वटा साउन्ड एकै तालमा आउँछ भन्छ। अनि त कहाँ, अनि त्यो टेक्नोले पनि भ्याउँदैन नि। टेक्नो त त्यत्रो खालको साउन्ड त तपाईँको साउन्ड बक्समा हाल्यो भने साउन्ड बक्स फुट्छ। अनि त्यो हुँदाखेरि हामीले के बुझ्नु पर्यो, यो जुन चाहिँ अहिले उत्पन्न क्रम योहरू हामीले साधना पनि गुरुहरूबाट गर्दैन। अब यो प्रकाशमाया त्यो होसालको प्र्याक्टिस ठिक छ, त्यो त झनै गर्दैन, त्यो केरिमहरू पनि गर्दैन, यो थाङ्गाहरू पनि त्यसै सो डेकोरेसनको जस्तो गरेर राख्छौँ, यसो धुपबत्ती गऱ्यो त्यो देउता पनि चिन्दैन के, त्यसको लागि साधना पनि गर्दैन, अनि सेकेन्ड चान्स गुमाउँछ क्या। अब थाहा पाउनु भयो कति इम्पोर्टेन्ट रहेछ। अनि गुरुहरू भनेको यहाँ हो क्या, त्यो बुद्धत्व प्राप्त हुनुलाई चाहिँ गुरुहरू देखाउनु पनि यहाँ हो है। अनि अब यो तेस्रो क्रममा चाहिँ के हुन्छ भनेदेखि चाहिँ सिबी फार्दो भन्दाखेरि चाहिँ अब यो सेकेन्ड चान्स गुमायो। अनि थर्ड चान्स भनेको चाहिँ अब फेरि अनि लास्टमा यहाँ आएर चाहिँ तपाईँको थोटोल भन्छ नि, थोटोलहरू पढ्नेहरू, तिमीले के भन्छ के अरे थोटोलहरू पढ्ने जस्तो, अनि दान दक्षिणा गर्नेहरू हुन्छ नि, ए अब तिमी राम्रो होस् यताउता तिम्रो लागि दान दक्षिणा दिएर हुन्छ नि। अब यो मेन चाहिँ अब यहाँ अब यो सिठोले पनि नबुझेपछि अनि यहाँ अब थोटोल परेर हुन्छ कि स्याप्तेन गरेर हुन्छ कि आदि इत्यादि क्या, बुझ्नुभयो? अब यो चाहिँ के भने कर्म भनेपछि चाहिँ अब यो पनि नचिनेपछि चाहिँ तपाईँको के हुन्छ, जन्म लिने कर्म हुन्छ क्या, त्यसलाई पनि बुझ्न मिल्छ होइन। जन्म लिने कर्म अथवा यो कर्म भएको मान्छे चाहिँ फेरि त्यहाँ कर्मकाण्ड गरेको होइन। अब छोटो दाम्चिक मान्यम्बा भन्छ, छोटो दाम्चिक मान्यम्बा आफूसँग घनिष्ठ भएको, कहिले झैँ झगडा नभएको, मनभित्रको एकदम त्यो घचाघच नभएको क्या, दुई मान्छेभित्रमा धर्ममित्र भन्छ नि, राम्रो घनिष्ठता भएकोले चाहिँ फेरि तिमी अब यस्तो गर्नु, भगवान् सम्झिनु, गुरु सम्झिनु भनेर फेरि यताबाट छोटो जस्तो पढेर गरे पनि हुन्छ, अथवा तपाईँको के भन्छ घर परिवारको मान्छेले पूजाआजा गरेर भनौँ न, यो चाहिँ कर्मकाण्डले तपाईँलाई पुस गर्ने कोसिस गर्छ क्या। पुस गर्ने कोसिस गर्दाखेरि चाहिँ तपाईँको के हुनु पर्यो, तपाईँमा पनि पहिलाको फेरि त्यस्तै कनेक्सन हुनु पर्यो क्या। पहिला पनि अलिअलि धर्म कर्म गरेको छ होइन, आस्थाहरू छ भनेदेखि चाहिँ यसले काम गर्छ। त्यो आस्था छैन, वास्ता छैन है, खालि पैसा नाम कुर्सी भनेर खोजेर बस्ने मान्छेलाई यहाँ चाहिँ ढ्याङ्ग्रो ठोकेर ढ्याङ्ग्रै फाटिसक्छ, तर त्यो मान्छे उचाल्न सक्दैन। त्यसलाई यहाँ झस्का दिने मात्र हो क्या, रिमाइन्डर हो यो, रिमाइन्डर है। जसले पढेको छैन त्यसले के रिमाइन्ड गर्छ हो। त्यस्तै यो चाहिँ के हो, कर्म काण्ड। अब यो कर्मकाण्डद्वारा चाहिँ अथवा थोटोलहरू पढेर चाहिँ के गर्नुपर्छ, यसलाई बाटो लाउने। अब यो पनि तपाईँको एकदम कर्म राम्रो छ भने पनि यहीँबाट पनि बुद्ध हुन्छ। यो चाहिँ के हो तपाईँको थर्ड चान्स। अनि यो अब यो चान्समा तपाईँको चान्स, यो तिनवटा चान्स चाहिँ मैले के चान्स भनेको छ भने बुद्धत्व प्राप्त हुने चान्स। तपाईँले यहाँ प्रकाशमयमा चिन्यो भनेदेखि तपाईँको छोकुकी सिङ्गमलाई के भन्छ है, धर्मकाया, तपाईँ बुद्ध धर्मकायाको ठाउँमा जन्मिन्छ। यो सेकेन्डमा चाहिँ तपाईँको सम्भोगकाया लोङ्गु सिङ्गम भन्ने यहाँ जन्मिन्छ। अनि तपाईँको यो थर्डमा तपाईँको यदि कर्मकाण्ड गरेर पहिलादेखिको फेरि कोही त अलिकति बिर्सियो भने पनि ए मैले याद पाएँ भन्ने हुन्छ नि, त्यो खालको भइदियो भनेदेखि यहाँ तपाईँको फेरि त्यो शून्य ज्ञानहरू तपाईँको फेरि जागृतमा आउन सक्यो भनेदेखि चाहिँ के हुन्छ, तपाईँ टुल्कुकी सिङ्गमलाई के भन्छ, टुल्कुकी सिङ्गम भनेको के हो, निर्माणकाय। अब यो धर्मकाय, सम्भोगकाय अनि निर्माणकायमा तपाईँ जन्म लिनुहुन्छ, यसरी भनेको छ पुस्तक र गुरुहरूले। अब यसलाई यसरी बुझ्नु पर्यो। अब यसमा अझै एउटा कुरा के थप्नुपर्छ भनेदेखि है, के थप्नुपर्छ भनेदेखि मान्छेको जुन चाहिँ यो बार्दो हुन्छ नि, एकदम इम्पोर्टेन्ट। हाम्रो चाहिँ के गर्छ भनेदेखि हाम्रो चाहिँ 21, के भन्छ, 21 दिनसम्म खास पूजा हुनुपर्ने हो, तर हामीले चाहिँ के गर्छ भनेदेखि 49 दिनमा चाहिँ ठुलो घेवा गर्छ क्या। त्यो घेवा चाहिँ सो अफ घेवा मात्र हो, त्यसले मृतकलाई काम लाग्दैन। गुरुहरूको अनुसार के भन्नुहुन्छ उहाँले, उहाँहरूको पुस्तकमा के भन्नुहुन्छ भनेदेखि तपाईँको मान्छे एउटा मरिसकेपछि तपाईँको 49 दिन भन्ने हुन्छ नि, 49 दिन भन्ने त सामान्य मान्छेले त पाप पनि गरिरहेको हुन्छ, धर्म पनि अलिअलि गरिरहेको हुन्छ, पाप पनि एकदमै डरलाग्दो गरेको हुँदैन, धर्म पनि अलिअलि धेरै ठुलो गरेको हुँदैन। यो पाप र पुण्य छ नि दुवै बराबर भएको जस्तो कि, अब जस्तै भनौँ न 50-50 भएको जस्तो, अथवा यसको सेरोफेरोमा हाराहारी भएको मान्छे मात्र तपाईँको बार्दोमा जाने हो। धेरै पाप छ भने त डाइरेक्ट जन्म लिइहाल्छ, धेरै पुण्य छ भने फेरि ऊ डाइरेक्ट त्यसमा बार्दो हुँदैन, त्यो भनेको छ। अब सामान्य मान्छेको आधारमा हामीले पूजा गर्छौँ होइन, 7वटा साप्ताहिकसम्म पूजा गरेर चाहिँ 49 दिन गर्छौँ। र 49 गर्ने भित्रमा पनि तपाईँको प्रथम दिन मरेकोदेखि 21 दिनसम्म भनौँ न 3 विक्स, 3 हप्तासम्म चाहिँ यदि तपाईँले मान्छे मर्नुसाथ जोडतोडले पूजाआजा गर्यो भनेदेखि चाहिँ जति पुण्य दान दक्षिणा गर्नुपर्ने जे जति पनि छ त्यो 3 हप्ताभित्रै गर्यो भने चाहिँ त्यसले चोलो फेर्नुको लागि चाहिँ तपाईँलाई सहयोग गर्छ भनेको छ। जस्तै एउटा मान्छे, अब मैले अघि सेलेन सिसुम भने नि, जस्तै सेलेन सिसुम भन्दाखेरि एउटा मान्छेले धेरै पाप धर्महरू गरेको छ, तर धेरै पाप धर्म गरे तापनि अब मर्नु आँट्यो, मर्नु आँट्दाखेरि चाहिँ मैले यो यस्तो यस्तो कुरामा चाहिँ तृष्णा गर्यो जसले चाहिँ म गाईबस्तुमा जन्मिन्छ। अब म त कन्फर्म भयो, अब म मर्नु आँट्ने बेलामा त्यो तृष्णा चाहिँ गाईबस्तुमा जन्मिने एउटा कर्ममा चाहिँ मैले तृष्णा गरेँ, अब त्यसमा चाहिँ फोकस भयो। अब म गाईबस्तुमा जन्मिने मान्छे चाहिँ अब म बार्दोमा छु है, अब मरेको त्यो अवस्थामा छु, प्रेतमा, अब म मरिसकेँ अनि प्रेतमा छु। प्रेतमा हुनुसाथ अब मलाई के छ भनेदेखि गाईबस्तुमा जन्मिने ग्यारेन्टी भइसक्यो है। गाईबस्तुमा जन्मिने ग्यारेन्टी भए तापनि मैले के गर्नु पर्यो, अब घरको मान्छेले पूजा यो गर्छ नि 21 दिन, त्यसले चाहिँ चोलो फेर्नुको लागि काम गर्छ भनेको, जस्तै पशुमा जन्मिने उसले अघि मर्नुभन्दा अगाडि बनाइसकेको भए तापनि यो 21 दिनको पुण्यले चाहिँ त्यो पशुबाट फेरि मनुष्य मान्छे लेख्नुहुन्छ है त, मान्छेमा जन्मिने जस्तो। अब चोलो फेर्यो नि त, चोलो चाहिँ अपग्रेड हुनुमा काम लाग्छ यो। त्यो डाइभर्सन यहाँबाट हुन्छ, त्यो डाइभर्सन नेगेटिभ डाइभर्सन होइन, पोजिटिभ डाइभर्सन अपग्रेड हुन्छ क्या। यो अपग्रेड हुनुमा चोलो फेर्नुमा चाहिँ काम लाग्छ। अब 21 दिनभन्दा पछि तपाईँले सिप्चु सेगोसम्म जति पनि गर्छ नि, त्यो गुरुहरूले के भन्नुहुन्छ भनेदेखि त्यो काम लाग्दैन बाबु, काम लाग्दैन, त्यो चोलो फेर्नुको लागि काम लाग्दैन। के को लागि काम लाग्छ? अब पशु त ग्यारेन्टी भयो, अब यो पछिको जुन चाहिँ पुण्यले चाहिँ पशुलाई मान्छे अथवा माथि अपग्रेड गर्नु सक्दैन, चोलो फेर्नुमा काम लाग्दैन। त्यसले केमा काम लाग्छ भन्दाखेरि तपाईँको यही पशुभित्रमा पनि वातावरण राम्रो बनाउँछ। बुझ्नुभयो? यो वातावरण राम्रो भनेको कस्तो हो भनेदेखि गाई बस्तु भए पनि अलिकति घाँस सास राम्रो भएको होइन, धेरै नकुट्ने, एकदम राम्रो हुन्छ नि, गाईलाई राम्रो माया गर्ने। अब कुकुरैमा जन्मियो भने आजकल मिनरल वाटर खाने कुकुरहरू हुन्छ नि, 5 स्टारमा सुत्ने कुकुरहरू हुँदो रहेछ नि, प्लेन पनि बिजनेस क्लासमा आउने कुकुरहरू, त्यो मान्छे भन्दा पनि डरलाग्दो कुकुरहरू क्या, फरारी गाडीहरूमा चढेर फिलिलिलिलिली जाने त्यस्तो खालको कुकुरहरू हुँदो रहेछ नि। अनि केटाहरूले चाहिँ के सम्झिन्छ भने बुइ त्यो कुकुरको जुनी हुनु नि यस्तो भतुवा भएर हिँड्नुभन्दा त भन्छ क्या हाम्रो केटाहरूले। अनि यसो सोच्दाखेरि त हो जस्तो लाग्छ है बिचरा। तर एउटा अबदेखि चाहिँ त्यस्तो देख्यो भने चाहिँ हाम्रो केटाहरूले थाहा हुन्छ, के थाहा हुन्छ भन्दाखेरि चाहिँ ए 21देखि 49मा चाहिँ जोडतोड छ्याप्तेन गरेको कुकुर रहेछ।
अब एकदम स्विजरल्यान्डको गाईहरू हुन्छ नि, एकदमै मोटो, एकदमै हरियो बरियोमा है, न त्यो कि कसैको डर छ है, गाई गोबर लागेर हाम्रो यहाँ नेपालतिरको त गाई भैँसीहरू त एकदम मैला हुन्छ नि, उनीहरूको त एकदमै सफा चिटिक्क भएको त्यो स्विजरल्यान्डको गाई गोरुहरू देख्यो भने पनि तपाईँले ए त्यसका परिवारका मान्छेहरूले 21देखि 20 यो के भन्छ 49सम्म चाहिँ जोडतोडले स्याप्तेन गरेको रहेछ, त्यसैले यसको यस्तो भएछ भनेर थाहा हुनुहोस्। त्यसैले हामीले गुरुहरूको आदेशमा हामीले के सोच्नुपर्छ भने यो 49मा जोडतोड गर्ने होइन, तपाईँले 21 दिनभित्र नै जोडतोड गर्ने हो, बुझ्नुभयो? अब तपाईँको गाई के भन्छ घरको मान्छेहरू स्विजरल्यान्डतिर गाई गोरुमा जन्मिनु मन छ होइन, एकदम मल्टिमिलियनरहरूको कुकुरमा जन्मिनु, बिरालोमा जन्मिनु मन छ भने पनि त ठिकै छ, अब यो पछाडि गर्दा पनि हुन्छ। तर हामी कहाँ वस्तुमा, अब हामीलाई त के भन्छ गाई बस्तु होइन, हामीलाई त मान्छेमै चाहियो भन्छ नि कसैले पनि होइन। खान लाउनु पर्ने कुकुर पायो भने पनि के 19 वर्षमा त मरिहाल्छ, 19-20 वर्षमा। त्यही भएको हुनाले राम्रो चोलो नै चाहियो भन्छ। अब यो बुझ्ने तरिका फेरि एउटा हो। अनि त्यही भएको हुनाले यो एकदम इम्पोर्टेन्ट छ। हाम्रोमा एउटा ट्रेन्ड के भएको छ भन्दाखेरि 49 डेज पर्खेर बस्छौँ क्या, 49 दिन पर्खेर बस्छौँ। अनि 49 चाहिँ अब चाहिँ लास्ट हो है, लास्ट त्यो हिन्दी पिक्चर थोरै हो त्यो लाइफको स्याप्तेन भनेको। त्यो लास्ट फाइट चाहिँ अब बब्बाल लास्ट फाइट हुन्छ नि, त्यो गाडी पड्काउने जति पड्काउने, हिरोले उफ्रेर हिर्काउने, सबै क्रिम क्रिम जति चाहिँ सबै लास्टमा राखेको हुन्छ क्या। अनि अब चाहिँ मान्छे हेर्ने अडियन्सले पनि अब चाहिँ लास्ट फास्ट रहेछ कि यो अडियन्सलाई खुसी पार्नुलाई बनाएको हो यो 49। हाम्रो चाहिँ त्यो 49मा चाहिँ क्या आज चाहिँ लास्ट घेवा चाहिँ आज भन्छ, लास्ट घेवा होइन, त्यो फर्स्टै घेवा गर्नुपर्ने हो त्यो, बुझ्नुभयो है? त्यो हुँदाखेरि एउटा आफ्नोबाट सोचेर चाहिँ तृष्णाबाट होइन, सेलेन्सिसुमा चाहिँ होइन, तृष्णाबाट स्टार्ट भएर चरम स्थितिमा पुगेर त्यो हुने एउटा ग्यारेन्टी हुने एउटा क्रम छ। त्यो आफूले बनाए तापनि आफ्नो घर परिवारले त्यो के भन्छ अब बार्दोमा बसिरहेको बेलामा लामा पढाएर पूजा गरेको गरेको हुँदा त्यो इन्भाइरोमेन्टमा बसेर फेरि पूजाको त्यो फेरि उसको छ नि बुद्धि चाहिँ अलिकति राम्रो भएर चाहिँ ऊ फेरि राम्रो चोलो अथवा बुद्ध नै प्राप्त हुन पनि सक्छ क्या, बुझ्नुभयो? त्यो हुँदाखेरि चाहे त्यो प्रकाशमय होस् होइन, देउता चिनेको होस् अथवा कर्मकाण्ड होस्, लास्टमा गएर शून्य र बुद्ध दृष्टि नै आउनुपर्छ। यसमा पनि यो तिनैवटामा त्यही आउनुपर्छ। त्यो चाहिँ फेरि मूल क्वालिटी हो नि त। फेरि त्यो तिनैवटा आएन भनेदेखि फेरि बुद्ध त प्राप्त हुँदैन, बुझ्नुभयो? त्यो हुँदाखेरि अस्तिदेखि भनेको कुराहरू यो सबै जोडेर आउँछ क्या। अनि यी कुराहरू हामीलाई थाहा पाएन भनेदेखि हामीले जीवन बाँच्नु पनि जान्दैन अनि मर्नु पनि जान्दैन। त्यसैले यो छवटा राखेकोमा चाहिँ धर्म गर्नुपर्छ भन्ने कुरा भयो। मान्छे भएपछि पशुभन्दा एक्स्ट्रा चाहिँ तिमीले के चाहिँ गर्यौ भन्दाखेरि चाहिँ, के चाहिँ नाप्यौ भन्दाखेरि चाहिँ यो नाप्यौ नि। पशुले त धर्म गर्दैन, किरा फटेङ्ग्राले गर्दैन, तर घाँस बास कपास सहवास त सबैले गर्छ। त्यो हुँदाखेरि यो हो धर्म। अनि धर्म गर्नुको लागि त के चाहियो भन्दाखेरि चाहिँ तिमीलाई सिरिङ सिरिङ चाहियो कि मर्छ कि आज मर्छ कि भोलि मर्छ भनेर त्यो फिलिङ हुनुपर्छ। फेरि आज मर्छ कि भोलि मर्छ मात्र सम्झेर ट्रोमा मात्र भएर लट्टै भएर बस्ने होइन नि, फेरि भरे डिप्रेसनमा भएर ट्याब्लेट खाँदा खाँदा होला नि फेरि, त्यस्तो भनेको होइन। त्यो सिरिङ सिरिङ पनि लिमिटेड सिरिङ हुनु पऱ्यो नि त। दिन रात सिरिङ सिरिङ भयो भने त त्यहाँदेखि त अप्ठ्यारो पर्छ। अनि धर्म अनि अनित्य है, अनित्य भइसकेपछि तपाईँले ध्यान अब छ्यो गर्नु पर्यो। छ्योको चरम स्थिति के हो? छ्याकछोमे नेकोर भनेको छ नि, ध्यान हो। सबभन्दा मूल कुरा भनेको ध्यान हो। त्यो ध्यान गरिसकेपछि तपाईँको के हुन्छ, केमा थाहा पाउनु पर्यो? ध्यान या त प्रकाशमयमा ध्यान हुनु पर्यो, या त तपाईँको शान्त क्रोधित भन्ने देवी देवता चिन्ने अस्ति के भन्यो केरिम जोक्रिम है, सम्पन्न र के भन्छ उत्पन्न क्रमको त्यो कुरा थाहा हुनु पर्यो। र या त तपाईँको धर्ममा आस्था, अब शून्यहरू यिनीहरू होइन, गुरुहरूप्रति ठुलो आस्थाहरू यिनीहरू हुनु पर्यो नि त। केही त्यस्तो केही क्वालिटी छैन भनेदेखि चाहिँ, त्यस्तो केही क्वालिटी छैन भनेदेखि चाहिँ त्यो मान्छे न त यहाँ बुद्ध त प्राप्त हुन्छ है, त्यो मर्ने बेलामा प्रकाश आएको बेलामा चिनेर बुद्ध हुन्छ, न त त्यो ठ्याक्क मर्ने बेलामा त्यो अन्धकार भएपछि चाहिँ देवताहरू आउने बेलामा न त्यसले चिनेर त्यहाँ बुद्ध हुन्छ, न त उसलाई कर्मकाण्ड गरेर देवी देवताहरू अथवा गुरुहरूप्रति आस्था भन्छ नि, केही नसके पनि लामालाई थेपाची थेपाची भन्दैन हो, यिनीहरू चाहिँ यहाँको हो क्या। केही गर्नु नसके पनि गुरुलाई चाहिँ एकदमै भगवान्को दृष्टि राखेर चाहिँ लामी नाचुर घुम्सी गरेर के गर्नेहरू यता यता गर्नु पऱ्यो नि त केही। अनि त्यो केही गरेको छैन जिन्दगीमा, त्यो अलिअलि ठु खायो, अलिअलि नेकर गयो, त्यो काम लाग्दैन। 100% काम लाग्दैन। यो त मैले भनेको होइन नि, यहाँ गुरुहरूले भनेको डाटा मैले पेस गर्ने मात्र हो। अब तपाईँहरू नमान्ने भने ठिकै छ, who let the dog out, wow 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 गर्ने भने ठिकै छ अब, होइन? अब मैले भन्नु के पनि छैन, त्यही हो। ल, अनि अब म गर्छु अनि प्रश्न उत्तर है। यो।